नमस्ते सम्पूर्ण साथीहरूलाई आजको सेसनमा स्वागत छ। म तपाईहरुको सहजकर्ता राजु सर र यो जुन चाहिँ जनरल अवेरनेस अथवा जीके सामान्य ज्ञानको तुफान सेसनमा सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहे। यो सेसन आज पनि हामी लाइभ गरेका छौँ र मलाई हेर्ने सम्पूर्ण साथीहरूलाई मेरो नमस्ते, न्यानो अभिवादन, शुभ सन्ध्या र मलाई जो जो साथीहरू एपबाट हेर्दै हुनुहुन्छ सबैजना साथीहरूलाई नमस्ते, शुभ सन्ध्या। जीके हामी यो तुफान गरिरहेका छौँ। कतिपय साथीहरूको मनमा यो छ, यो 6 बजेको सेसन छ र हामी 6 बजे नै गर्नेछौँ सधैँ। कतिपय साथीहरूको मनमा यो छ, सर इक्जाम सर्यो भने के गर्ने? एउटा विद्यार्थीको, एउटा एक्सपिरियन्सको काम भनेको पढ्ने हो, एउटा शिक्षकको काम भने पढाउने हो। म तपाईँलाई तयारी यही तरिकाले लैजानेछु कि तपाईँको चाहिँ इक्जाम तपाईँको चाहिँ 26 गते छ, माघको 26 गते। कदम कदाचित यदि इक्जाम डेट बढेको खण्डमा तपाईँको चाहिँ सेसन पनि म एउटा दुईटा च्याप्टर एक्स्ट्रा नै तपाईँहरूलाई गराइदिउँला, त्यसमा कुनै पनि डाउट छैन। यदि बढेको खण्डमा पनि यो मान्नुहोस् कि म एउटा दुईटा च्याप्टर विज्ञान प्रविधि हुनसक्छ, दिगो विकास हुनसक्छ, अन्तर्राष्ट्रिय संस्था हुनसक्छ, आर्थिक हुनसक्छ, कुनै एउटा च्याप्टर म तपाईँहरूलाई चाहिँ एक्स्ट्रा गराइदिन्छु, एउटा दुईटा च्याप्टरहरू एक्स्ट्रा गराइदिन्छु। त्यही भएर तपाईँहरू टेन्सन लिनु पर्दैन। सम्पूर्ण साथीहरूलाई नमस्ते। जति पनि साथीहरू हामीसँग जोडिनु भएको छैन अहिलेसम्म, जोडिनु होला छिटोभन्दा छिटो। मेरो आवाज तपाईँहरूसम्म पुगेको छ भने एकचोटि थम्सअप गर्नुहोस्, हाम्रो एपका साथीहरू खास गरी। र जति पनि साथीहरू युट्युबबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट हेर्दै हुनुहुन्छ, यो जुम आइडी र पासवर्ड प्रयोग गरेर तपाईँ अहिले एपमा आउन सक्नुहुन्छ र मैले तपाईँहरूलाई हेरिरहेको छु। हिजोको सेसन कस्तो लाग्यो? मलाई जहाँसम्म लाग्छ नोट आइसकेको छैन, नोट तपाईँहरूलाई भोलि आइसक्छ। म अलिकति हतार भयो आज, त्यही भएर नोट मैले पठाउन मिलेन अथवा सकिनँ, यही मेरै गल्ती हो, त्यसको लागि माफी चाहन्छु। भोलि तपाईँलाई नोट आउनेछ यो र त्यो है। ल, एकचोटि मेरो आवाज तपाईँहरूसम्म पुगेको छ भनेर मलाई अवगत गराइदिनुहोस्। र अर्को कुरा, मेरो आज स्वास्थ्य त्यति राम्रो छैन है, मैले दुईचोटि मेडिसिन खाइसकेको छु, त्यही भएर आज मेरो आवाज अलिकति कमजोर छ, यो कुरा ख्याल गरिदिनु होला। अलिकति कम बोल्ने छु र मेरो आज स्वास्थ्य पनि ठिक छैन, दुईचोटि प्यारासिटामल खाएको छु र सायद तपाईँहरूले बुझ्नुहुन्छ भन्ने आशा गर्दछु। हिजोको क्वेसन तपाईँहरूलाई कस्तो लाग्यो? के तपाईँहरूले हिजो 30वटा क्वेसन गर्दाखेरि 15वटा गर्न सक्नुभयो साथीहरू? मतलब नढाँटिकन भन्नु होला है। ल मेरो ठिक छ है, ल ठिक छ। त्यसो भए के हिजो तपाईँहरूले नढाँटिकन भन्नुहोस्, आफूलाई हात राखेर भन्नुहोस् आफ्नो छातीमा, के तपाईँको 15वटा क्वेसनहरू गर्न सक्नुभयो हिजोको सेसनमा? किनकि हिजोको सेसनमा करिब 20वटा क्वेसन, 22वटा क्वेसन इक्जाममा आइसकेका क्वेसन हुन् र बाँकी रहेको 7वटा क्वेसन मैले तपाईँहरूलाई नयाँ क्वेसन गराएको थिएँ, इक्जाममा आइसकेको या त्यसलाई नै थोरै यताउति फेरबदल गरेका क्वेसनहरू। त्यो मैले नयाँ क्वेसनहरू पटक्कै गराएको थिइनँ, अन्तिममा गराएको थिएँ। 6-7वटा क्वेसनहरू सरी मैले पछि गराएको थिएँ, ती चाहिँ बिल्कुलै नयाँ क्वेसनहरू, नत्र सबै तपाईँको चाहिँ इक्जाममा आइसकेको क्वेसनहरू हो। र तपाईँले त्यतिको लेभलको तपाईँको तयारी हुनुपर्छ सेक्सन अफिसरमा। मैले नायब सुब्बा अफिसर वा तपाईँको चाहिँ नायब सुब्बा सरहका जति पनि लेभलहरूमा चाहिँ इक्जाममा तयारी भएको छ अथवा इक्जाममा क्वेसनहरू सोधिएको छ, त्यही वरिपरिका क्वेसनहरू तपाईँहरूलाई ल्याएको थिएँ। र मलाई जहाँसम्म लाग्छ धेरैजना साथीहरूले तयारी राम्रोसँग गर्नु भएको छैन र हिजो तपाईँहरूको चाहिँ थोरै साथीहरूले मात्र मिलाउनु भयो जस्तो लाग्छ। नढाँटिकन भन्नुहोस् है, 19वटा मिलेको थियो। ल धेरै धेरै धन्यवाद है, त्यो त राम्रो भयो है। ल ल क्वेसन पाउनु भएको छैन, ल ठिक छ, केही छैन है। भोलिको सेसन मैले राखेको छैन, मेरो स्वास्थ्य पनि नराम्रो छ र मसँग जति पनि साथीहरू पढ्नु भएको छ उहाँहरूलाई त अवगत नै छ। बिहान पनि एकदमै छोटो सेसन लिएको थिएँ र अघि बेलुका पनि एकदमै छोटो सेसन लिएको थिएँ। मेरो सेसन तपाईँको चाहिँ आज पनि हामी 30वटै प्रश्न गर्नेछौँ र जति पनि साथीहरू जोड्नु भएको छैन, अहिलेसम्म जोडिनु भएको छैन मसँग, छिटो छिटो क्लास जोडिनु होला। थोरै तपाईँको चाहिँ रुपैयाँ छ, 500 रुपियाँमा तपाईँले जीके लिन सक्नुहुन्छ, त्यसरी नै 500मा आइक्यू लिन सक्नुहुन्छ, 500मा इङ्ग्लिस लिन सक्नुहुन्छ। कुनै पनि तपाईँको चाहिँ सब्जेक्ट तपाईँले 500 रुपियाँमा लिन सक्नुहुन्छ, तिनटै तपाईँले 1500मा लिन सक्नुहुन्छ, सुपथ मूल्य छ। तर हामीले चाहिँ तपाईँको चाहिँ जीकेको प्रश्नहरू एक यो कुरा ख्याल गर्नुहोस् है, म तपाईँलाई सिर्फ करेन्ट अफेयर्स मात्र गराउँदिनँ, म तपाईँहरूलाई 500वटा प्रश्न त गराउँछु नै है, 500 प्रश्न त म तपाईँलाई गराउँछु, त्यसमा करेन्ट अफेयर्स पनि गराउँछु है, समसामयिक पनि म तपाईँलाई गराउँछु। समसामयिक तपाईँ भन्नुहुन्छ भने सर समसामयिकको नोट दिनुहोस्, हामीलाई प्रश्न गराइदिनुहोस् भन्नु भने म त्यो पनि गराइदिन्छु है, कुनै आपत्ति छैन। जति प्रश्न प्र्याक्टिस गर्यो त्यति राम्रो है। समसामयिकको नोट पठाइदिनुहोस् हामीलाई, समसामयिकको हामी पढिहाल्छु। तपाईँको चाहिँ तपाईँ क्वेसन मात्र गराउनु भने म त्यो पनि गराइदिन्छु, कुनै इस्यु छैन साथीहरू। सो जीकेको प्राइस बढ्नेवाला छ। मैले तपाईँलाई पहिले भनेको थिएँ छिटोभन्दा छिटो इनरोल गर्नुहोस्, नत्र यसको प्राइस 800 राख्ने हामीले डिस्कसन गरेका छौँ है। सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै र तपाईँहरूले कोही साथीहरू जोडिनु भएको छैन भने छिटो छिटो जोडिनुहोस्। नम्बर मैले यहाँ दिएको छु, यो नम्बरहरू कुनैमा पनि वाट्सएपमा म्यासेज गरेर तपाईँले क्लासको बारेमा बुझ्न सक्नुहुन्छ, क्लास कसरी इनरोल हुने, अथवा डाइरेक्ट यसमा पेमेन्ट गरेर पनि गर्न सक्नुहुन्छ है, जति पनि साथीहरू जोडिनु भएको छैन। अब प्रश्नको सिलसिला हामी जारी राखौँ। पहिलो प्रश्न हामी पहिला तपाईँको चाहिँ नेपालको भूगोलबाट गर्नेछौँ, त्यसपछि हामी तपाईँको चाहिँ केबाट गर्नेछौँ, विश्वको भूगोलबाट गर्नेछौँ। ठिक छ। हिजो हामीले 30वटा प्रश्नहरू विश्वको भूगोलबाट गऱ्यौँ, आज हामी 15 प्रश्न नेपालको भूगोल, 15 प्रश्न विश्वको भूगोल। टार्गेट आज 30वटा प्रश्न छ। भोलि सेसन हुँदैन साथीहरू, भोलि र पर्सिमा तपाईँहरू इनरोल गर्नुहोस्। मेबी आइतबार तपाईँको यसको प्राइस बढ्न सक्छ, किनकि धेरै साथीहरू इनरोल भइसक्नु भएको छ। ल अब प्रश्न हेर्नुहोस् साथीहरू, जोडा मिलाउनुहोस् भनेर तपाईँले भनेको छ ग्रुप 1 ग्रुप 2 है। यसमा हिजोको एउटा प्रश्न है, तपाईँको चाहिँ जुन चाहिँ सेन्ट्रल एसियाको जुन चाहिँ देशहरूको क्रम छ त्यो मैले कमेन्ट बक्समा पनि लेखिदिएको थिएँ है। मेरो स्वास्थ्य राम्रो छैन साथी है, अम्बिकाज्यू, मेरो स्वास्थ्य नराम्रो भएको कारणले हो है। ल हिजोको जुन चाहिँ सेसन छ साथीहरू, हिजोको सेसनमा तपाईँको चाहिँ त्यो जुन चाहिँ तपाईँको चाहिँ सेन्ट्रल एसियाका देशहरूको क्रम भनेर भनेको थिएँ, त्यसलाई याद गर्नु होला सर साथीहरू, पूर्वदेखि पश्चिम है, इस्ट टु वेस्टको याद गर्नु होला। यो म यतापट्टि लेखाइदिन्छु है, वेस्ट टु इस्ट टु वेस्टको, इस्ट टु वेस्ट क्रम मैले लेखाइदिएको थिएँ, त्यहाँ कमेन्ट बक्समा पनि छ। केटियुटी यसरी याद गर्नुहोस् है साथीहरू, केटियुटी भनेर तपाईँको चाहिँ यसरी याद गर्नु। के भनेको किर्गिस्तान, किर्गिस्तान, टी भनेको तपाईँको चाहिँ ताजिकिस्तान है, यु भनेको त तपाईँ सबैलाई थाहा छ उज्बेकिस्तान, उज्बेकिस्तान, र अन्तिममा तुर्कमेनिस्तान, तुर्कमेनिस्तान है। यो ख्याल गर्नु होला, भोलिको सेस यो ख्याल गर्नु होला है। Kyrgyzstan, Tajikistan, Uzbekistan, Turkmenistan, central एसियाका देशहरू तपाईँ चाहिँ पूर्वदेखि पश्चिमको क्रम। काजाकिस्तान यो सबैको माथि छ है। काजाकिस्तान भनेको तपाईँको चाहिँ सबै चारवटै देशलाई तपाईँको चाहिँ काजाकिस्तानले छोपेको छ। काजाकिस्तान धेरै ठुलो छ, भूपरिवेष्टित राष्ट्रमा सबभन्दा ठुलो कुन चाहिँ हो? काजाकिस्तान हो नि त। काजाकिस्तानले चारवटा देशले छोपेको छ। तब चाहिँ पूर्वदेखि पश्चिम हेर्ने हो भने किर्गिस्तान, ताजिकिस्तान, उज्बेकिस्तान र तुर्कमेनिस्तान। यसलाई नोटमा उतार्नु होला। हामी सेसनलाई अगाडि बढाउँ है त। सबै पेपरको तपाईँ चाहिँ 1500 पर्नेछ। ल प्रश्न हेर्नु साथीहरू है, प्रश्न हेर्नुहोस्। यो सेक्सन अफिसर 2076 सोधिएको प्रश्न हो। सेक्सन अफिसर 2076 सोधिएको प्रश्न। तपाईँहरू भन्नुहोला राजु सरले त्यसै ल्याउनु भयो। Monsoon, perennial rivers, Makalu, Muktinath. Monsoon, सदाबहार नदी, मकालु र तपाईँको चाहिँ मुक्तिनाथ। हिमाच्छादित हिमालय अथवा स्नो क्याप्ड हिमालय, दामोदर हिमालय, भारत, कुम्भकर्ण हिमालय। ल भन्नुहोस् यसको अप्सन, छिटो छिटो एन्सर दिनुहोस् है साथीहरू, छिटो छिटो एन्सर दिनुहोस्। कुम्भकर्ण भन्ने बित्तिकै कुम्भकर्ण हिमालय भनेको छ, अर्को एउटा कुम्भकर्ण हिमाल पनि छ है साथीहरू, 77-10 है, कुम्भकर्ण हिमाल पनि छ, कुम्भकर्ण हिमाल यो पनि छ साथीहरू, ख्याल गर्नुहोला। कुम्भकर्ण हिमाल कुन तपाईँको चाहिँ हिम श्रृङ्खलामा छ? कञ्चनजङ्घामा, कञ्चनजङ्घामा, कञ्चनजङ्घामा। तपाईँहरू एन्सर भन्नुहोस् है साथीहरू, कञ्चनजङ्घामा छ। र कुम्भकर्ण सहित कञ्चनजङ्घामा भएको ट्रिपल के, ट्रिपल के भनेर याद गर्नुहोस् है। ल ट्रिपल के भनेर याद गर्नुहोस्। केबाट तपाईँको चाहिँ कञ्चनजङ्घा, कञ्चनजङ्घा, केबाट तपाईँको चाहिँ किरातचुली, किरातचुली, त्यसरी नै केबाट कुम्भकर्ण, कुम्भकर्ण है। यसरी तिनवटा हिमालहरू छन् कुम्भ तपाईँको चाहिँ कञ्चनजङ्घा हिम श्रृङ्खला, जुन चाहिँ नेपालको सबैभन्दा पूर्वमा रहेको हिम श्रृङ्खला हो। ल कुम्भकर्ण हिमालय छ, तर मैले हिमालको कुरा गरेको छु है। ल ल छिटो छिटो जवाफ दिनुहोस् साथीहरू। यसको एन्सर हेर्नु है, मनसुन भनेको छ साथीहरू, नेपालमा मनसुन कहाँबाट आउँछ? बे अफ बङ्गालबाट आउँछ, बङ्गालको खाडीबाट। बङ्गालको खाडी कहाँ छ साथीहरू? यसले भारतलाई छोएको छ, यसले तपाईँको चाहिँ बङ्गलादेशलाई छोएको छ, यसले म्यानमारलाई छोएको छ है। यो भोलि म्यानमार आयो, बङ्गलादेश आयो भने तपाईँहरू नझुक्किने होला है। यो तपाईँको चाहिँ बे अफ बङ्गाललाई मनसुन भनेको छ। पेरिनियल रिभर्स यो भनेको सदाबहार नदी, सदाबहार नदी जहिले पनि कहाँबाट आउँछ साथीहरू? तपाईँको चाहिँ स्नो क्याप्ड हिमालय। तपाईँको चाहिँ हाम्रा जति पनि हिमालय तपाईँको चाहिँ सदाबहार नदी छ अथवा प्रथम स्तरका नदीहरू छन्, कहाँबाट निस्किन्छन्? तपाईँको चाहिँ हिमालयबाट निस्किन्छ। त यसको यो भयो। अब तपाईँलाई मकालु र मुक्तिनाथ भयो। मुक्तिनाथ भनेको दामोदरको काखमा, मकालु भनेको कुम्भकर्ण हिमालमा। गर्न सकियो साथीहरू? अप्सन नै छैन, यो त गलत भयो त। ए को 3, ए गलत रहेछ त है, यो त गलत लेखिदिनु भएछ त, अप्सन नै रहेनछ त। ए को 3 बी को 1, खोइ त ए को 3 बी को 1, बी को 1 पनि छैन कतै त, टाइपिङ मिस्टेक भएछ त है, उहाँले टाइपिङ ए को 3 बी को 1 ठिकै छ, सिक्ने कोसिस गरौँ। सी को कुन चाहिँ आयो साथीहरू? सी को 4 र डी को तपाईँको चाहिँ 2। ल ठिकै छ, केही छैन, जानियो साथीहरू? ल हजुर, ल ठिक छ, गर्न सकिन्छ। तुफान क्लासको फी तपाईँको चाहिँ जिके को मात्र लिनुहुन्छ भने 500 हो, यो कुरा ख्याल गर्नु होला है। र मुक्तिनाथको बारेमा अर्को कुरा ख्याल गर्नुहोस्, मुक्तिनाथ कति उचाइमा छ भोलि सोधिन सक्छ। मुक्तिनाथ तपाईँको चाहिँ जिल्ला त तपाईँलाई थाहा हुनै पर्यो, मुस्ताङ जिल्ला, जिल्ला मुस्ताङ, र तपाईँको चाहिँ यसको उचाइ कति छ साथीहरू? 3710, 3710 मिटर समुद्र सतहबाट, यो पनि ख्याल गर्नु होला है। अरू केही छ? छैन। क्लियर हुनुहुन्छ? ल जान्नुभयो है, अगाडि बढेँ है त म, ल अगाडि बढ्छु है त। तुफान क्लास सुरु भइसकेको छ, प्रश्नहरू हेर्नुहोस्। अर्को प्रश्न, how high is Sey Phoksundo lake above sea level, अथवा से फोक्सुन्दो ताल समुद्र सतहबाट कति उचाइमा छ? र तपाईँलाई प्रश्न केमा राखिदिएको छ? फिटमा राखिदिएको छ। तपाईँलाई प्रश्न केमा राखिदिएको छ? फिटमा राखिदिएको छ। अब तपाईँहरू भन्नु होला सर यो प्रश्न कहिले आएको? यो प्राविमा सोधिएको प्रश्न हो साथी, प्राविमा 2080 सोधिएको प्रश्न। अब तपाईँलाई केही नभए पनि से फोक्सुन्दो, तिलिचो, रारा, छोरोल्पा, मुख्य मुख्य तपाईँको चाहिँ जति पनि हाम्रो तपाईँको चाहिँ तालहरू छ त्यसको बारेमा जानकारी रहनु पर्यो, फिटमा पनि र तपाईँको चाहिँ मिटरमा पनि। यो माविमा प्राविमा सोधिएको प्रश्न हो। छिटो भन्नुहोस् त साथीहरू, यसको तपाईँको चाहिँ जवाफ के छ? अब धेरैजना साथीहरूको मनमा लाग्ला सर फिटमा कति हुन्छ? तपाईँको चाहिँ फिटमा हुन्छ साथीहरू एक पोइन्ट तपाईँको चाहिँ दुई आठ, ए सरी 3.281। तपाईँको चाहिँ 1 मिटर भनेको कति हुन्छ साथीहरू? 3.281 फिट हुन्छ। ल तपाईँले यो मात्र याद गरे पनि भयो। अब हामी त सबैलाई थाहा छ साथीहरू, जुन चाहिँ तपाईँको चाहिँ सोफोक्सोन्दो छ, यसको तपाईँको चाहिँ मिटरमै भनिदिनुहोस् त साथीहरू कति छ, मिटरमै भनिदिनुहोस् त तपाईँहरूले। 3613 भनेर त सबैजना साथीहरूलाई थाहा छ है। फोक्सुन्दो तपाईँको चाहिँ कति छ? 3613 छ। अब 3613लाई तपाईँले यसले गुणन गर्दै पनि भयो, यसले गुणन गर्दै पनि भयो। ल भन्नुहोस् कति फिट छ? 3613 छ, यो त सबैलाई थाहा छ। तर प्राविमा के सोधिएको छ साथीहरू? फिटमा प्रश्न सोधिएको छ। यस्तो भयो भने मर्कामा पऱ्यो नि त साथी है। 3613लाई यसले गुणन गर्नुहोस्, तपाईँले यति मात्र याद गर्यो भने त तपाईँले आइक्यू पढ्नु भएको छ, यति त गुणन गर्न सक्नुहुन्छ। भन्नुहोस् त कति हुनेछ? ल 11,853। मलाई तपाईँहरूले भन्नुहोस् त तिलिचो कति छ साथीहरू? 4919। यो त सम्पूर्ण साथीहरूलाई थाहा छ। राराको उचाइ कति छ ल भन्नुहोस् त? राराको उचाइ कति छ? राराको उचाइ 2990। तपाईँले मलाई भन्नुहोस् छोराल्पाको कति छ? छोरल्पाको छिटो छिटो भन्नुहोस् त साथीहरू, छोरल्पाको उचाइ कतिमा छ? छोरल्पा हिमताल दोलखा जिल्ला, ल भन्नुहोस् त छोरल्पा, भोलि सोधिन सक्छ। छोरल्पा खै त साथीहरू 4580। गोसाइकुण्डको इक्जाममा सोधिसकेको छ। गोसाइकुण्डको बारेमा जनै पूर्णिमामा जहाँ चाहिँ ठुलो मेला लाग्छ गोसाइकुण्ड। अब यो त सबैजना साथीहरूलाई थाहा छ। तपाईँ चाहिँ रसुवा भनेर हामी तपाईँको चाहिँ के भन्छौँ? तपाईँ चाहिँ कुण्डको जिल्ला भनेर हामी रसुवालाई चिन्छौँ। गोसाइकुण्ड छ, गणेश कुण्ड छ त्यसमा होइन। तपाईँको चाहिँ गोसाइकुण्ड, ल भन्नुहोस् त साथीहरू गोसाइकुण्डको उचाइ कति छ? गोसाइकुण्ड 4360। हजुर 4360 है। यो इक्जाममा सोधिसकेको क्वेसन हो है, गोसाइकुण्डको उचाइ कति छ? ल तपाईँलाई यो याद हुनु पर्यो 3.218 281 है, 3.281 भनेर 1 मिटरमा 3.281 फिट हुन्छ। त्यसपछि तपाईँले गुणन गर्नु होला। क्लियर हुनुहुन्छ? ल धेरै धेरै धन्यवाद साथीहरू। अर्को प्रश्न हेर्नुहोस्, 33औं प्रश्न, which of the following pairs does not match अथवा देखाएको कुन चाहिँ जोडा नमिल्ने जोडा हो भनेर प्रश्न सोधिएको छ। यारी हुम्ला, कोर्ला मनाङ, तिमुरे रसुवा, टिङ्कर दार्चुला। ल भन्नु साथीहरू, कति मजाको प्रश्न छ। कुन चाहिँ तपाईँलाई भन्ज्याङको बारेमा राखिदिएको छ।
ल भन्नुहोस् त साथीहरू, कुन चाहिँ मिल्दैन भनेर। यो हाम्रो मधेस पाँचौँमा सोधेको प्रश्न हो। ल छिटो भन्नुहोस् है साथीहरू, किनकि 30वटा प्रश्न छ, म छिटो आज भ्याउँछु है। ल र 6:19 भइसकेको छ। ल छिटो भन्नु त साथीहरू, सी भन्नुभएको छ, सी नमिल्ने हो। टिमुरे रसुवा, रसुवागढी रसुवामा छ, त्यस्तो त नभन्नुहोस् न साथीहरू है। रसुवामै कोर्ला छ, ओहो रसुवामा हो नि त कोर्ला, भनेपछि मनाङमा त कोर्ला होइन, मनाङमा कोर्ला हो र होइन नि, त्यही भएर बी होइन। टिमुरे, रसुवागढी, कोर्ला यो सबै तपाईँको केमा छ? रसुवामा छ। हुम्लामा कुन कुन छ? ल तपाईँहरूले कमेन्टमा लेख्दै गर्नुहोस् है, हुम्लामा कुन कुन छ त्यो तपाईँहरूले लेख्दै गर्नु। तपाईँ चाहिँ दार्चुलामा टिङ्कर, अर्को ब्यास, दार्चुलामा टिङ्कर छ, ब्यास छ, अर्को कुन चाहिँ छ? चाङ्ला। दार्चुलामा चाङ्ला हो र? चाङ्ला, हजुर चाङ्ला, चाङ्ला तपाईँको चाहिँ दार्चुलामा। हुम्लाको याद गरेर मलाई भन्नुहोस् त साथीहरू, हुम्लामा कुन कुन छ? यो लालावाला सबै त्यहीँ छ साथीहरू। चाङ्ला, चाङ्ला त तपाईँको चाहिँ यहाँ होइन है, चाङ्ला यहाँ होइन, यहाँ चाङ्ला, हुम्लामा चाङ्ला, चाङ्ला, काङ्ला, यारी। अरू भन्नुहोस् त हुम्लाको, चाङ्ला भन्दा त हुम्लामा हो। ल भन्नुहोस् त अरू के के छ हुम्लामा? यारी है, यसरी चाहिँ लाप्चे, लाप्चे याद गर्नुहोस् है साथीहरू। ल लाप्चे यसरी चाहिँ याद गर्नु होला है, ठिक छ। ल लोलुङ, हजुर लोलुङ, लोलुङ। ल धन्यवाद है, धन्यवाद। ल ठिक छ, अगाडि बढ्यो है त। मनमा नै आफ्नो लागि चाहिँ राख्नु है। टोटल फी 1500 हो साथीहरू, सबै लियो भने 1500, जिके मात्र लिन्छु भने अहिले 500 साथीहरू है। मैले भनेको छु अहिले 500 हो। जति म तपाईँलाई मेहनत गराउँछु, सायद आइक्यू सरले मलाई थाहा छैन कति गराउनुहुन्छ, 12-13वटा क्लास गराउने भन्नुभएको छ। हाम्रो तपाईँको चाहिँ इङ्ग्लिसको पनि त्यत्रै प्याकेज हुन्छ 10-12 दिनको। जिकेको तपाईँहरूको चाहिँ केही नभए नि हाम्रो 23 गतेसम्म जान्छ, तपाईँको चाहिँ माघको 23 गतेसम्म, मतलब सबभन्दा लामो सेसन नै जिकेको हुन्छ। त्यही भएर यसको प्राइस बढ्नेछ, अहिले डिस्काउन्टेड प्राइसमा जिकेलाई राखिएको छ। अर्को प्रश्न हेर्नुहोस्, काठमाडौँ उपत्यकाको 4 भन्ज्याङहरूमा पूर्वको भन्ज्याङ कुन हो? चारवटा भन्ज्याङ त हामी सबैलाई थाहा छ। ल ल छिटो छिटो लेख्नुहोस्, छिटो छिटो लेख्नुहोस् र मलाई भन्नुहोस्। काठमाडौँ उपत्यकाको 4 भन्ज्याङ, काठमाडौँ उपत्यकामा के छ साथीहरू? 4 भन्ज्याङ छ। त्यसमा कुन कुन हो? चन्द्रगिरी, पारी, बाँड, साँगा, यो त हो। अब मलाई भन्नुहोस् यसमा चाहिँ तपाईँको चाहिँ पूर्वको भन्ज्याङ कुन चाहिँ हो? पूर्वको भनेको छ, पूर्वको भनेको छ। ल भन्नुहोस्, यो प्रासमा आएको प्रश्न, पूर्वको भन्ज्याङ भनेको छ। पूर्वको भन्ज्याङ चन्द्रगिरी त दक्षिणमा छ, पश्चिममा छ साथीहरू, दक्षिणमा। ल अरू भन्नुहोस्, ल चन्द्रगिरी त यतापट्टि दक्षिणमा छ, अरू भन्नुहोस्। अब कुन चाहिँ भयो? पारी त तपाईँको चाहिँ पाटी पनि भन्छ यसलाई, उत्तरमा हो यो। अब भन्नुहोस् साँगा, यो त भक्तपुरवाला है, यही हो भक्तपुरवाला। तपाईँको चाहिँ कुन चाहिँमा छ? पूर्वमा, भक्तपुर किनकि पूर्वमा छ है। यो रह्यो, बाँकी रहेको बाण कहाँ छ साथीहरू? यो रह्यो तपाईँको चाहिँ पूर्वमा, यो तपाईँको चाहिँ पश्चिममा। क्लियर हुनुहुन्छ? ल यो प्रश्न प्रासमा आइसकेको छ 2078मा। क्लियर हुनुहुन्छ? अगाडि बढौँ। नयाँ प्रश्नहरू पनि मैले तपाईँलाई राख्छु है एकछिनमा है। ल युट्युबबाट हेर्ने साथीहरू सम्पूर्ण साथीहरूलाई नमस्ते। अर्को 35औं प्रश्न, टिङ्कर, कोर्ला, केरुङ, किमाथाङका, रसुवा, सङ्खुवासभा, दार्चुला, मुस्ताङ, जोडा मिलाउनुहोस् भनेको छ, जोडा मिलाएर मलाई भन्नुहोस्। यिनीहरू छन् साथीहरू व्यापारिक नाकाहरू र हाम्रो व्यापारिक नाकाहरूका जिल्लाहरू कुन कुन छन् सोधेको छ। रसुवाको हामीले भनिहाल्यौँ, रसुवाको रसुवागढी। ल भन्नुहोस्, छिटो छिटो जोडा मिलाएर मलाई भन्नुहोस्, एन्सर भनिहाल्नुहोस्। सङ्खुवासभा त एकदमै सजिलो छ, सङ्खुवासभा यादै गर्नुहोस् है। सङ्खुवासभामा एउटा त भाटभटेनी, भाटभटेनी, भाटभटेनीले पोपट बनायो भनेर याद गर्नु, पोपटी। ल पोपट है, तपाईँ चाहिँ भाटभटेनीले पोपट बनायो भनेर याद गर्नु होला। ल यसको कुन चाहिँ एन्सर छ ल भन्नुहोस् त छिटो छिटो। भाटभटेनीले पोपट बनायो भनेर याद गर्नुहोस्। सङ्खुवासभामा भाटभटेनी र पोपट। अर्को पनि छ साथीहरू सङ्खुवासभामा, तर यहीँ छ। अर्को धेरै भनेको ताप्लेजुङ, ताप्लेजुङ तब चाहिँ यसमा ला याद गर्नुहोस् है, खाङ्ला, घाङ्ला, यस्ता ला याद गर्नुहोस् है, खाङ्ला, लावाला, घाङ्ला, चाबुक। प्रश्नको उत्तर के दिनुभयो तपाईँहरूले? खोइ कसैले ए कसैले बी, बी मानेर चलाउँ साथीहरू। टिङ्कर त दार्चुला हो, दार्चुलामा ब्यास, त्यसपछि तपाईँको चाहिँ टिङ्कर होइन, त्यसपछि तपाईँको चाहिँ कोर्ला, कोर्ला त मुस्ताङमा, केरुङ, केरुङ रसुवामा, र तपाईँको चाहिँ अर्को किमाथाङका किमाथाङका सङ्खुवासभामा। ल साथीहरू, जो जो साथीहरूले बी भन्नुभयो बहुतै राम्रो है। ल ठिक छ, ठिक छ, बिगार्नु भयो कि मिलाउनु भयो? बी है यसको सही उत्तर। ल अगाडि बढ्यो है त। 36औं प्रश्न, read the given statement and choose the right option. देखाएको यो त प्रश्न हिजै हामीले गरेको क्या है। ल भन्नुहोस् त, तपाईँले हिजै प्रश्न गर्नुभएको, यसको सही उत्तर मलाई दिनुहोस् त साथीहरू। ल एकदमै सही उत्तर हिजै गरेको कतिको याद छ? नेपालको अक्षांश कति छ साथीहरू? 26 डिग्री 22 मिनटदेखि तपाईँको चाहिँ 30 डिग्री 27 मिनटसम्म नेपालको के छ? अक्षांश रहेको छ। अब तपाईँलाई प्रश्न सोधिएको छ, यो हिजै गरेको है, नबिगार्नु आज चाहिँ, नबिगार्नु आज। हिजोकै तपाईँको चाहिँ ट्रपिक अफ आर्टिक सर्कल, नबिगार्नु है साथीहरू, यो चाहिँ इज्जतको सवाल छ आज। ल हेर्नुहोस् है त, नेपाल कहाँ छ? इक्वेटरमा छ, भूमध्य रेखामा छ? बिल्कुलै छैन। नेपाल कर्कट रेखा, कर्कट रेखा भनेको 23 डिग्री, 23.5 डिग्री, 23.5 डिग्रीदेखि यो भनेको 66.5 डिग्री, 66.5 डिग्री, यो दुइटै उत्तर, नेपाल उत्तरी ध्रुवमा, उत्तरी गोलार्धमा छ भनेपछि यो ठिक छ। किनकि हेर्नुहोस् त 23देखि 66, 26देखि 30, यो त नेपाल पर्यो त। Nepal is located between equator and tropic of cancer है, इक्वेटर र ट्रपिक अफ क्यान्सरमा पर्छ र कर्कट रेखा र तपाईँको चाहिँ भूमध्यमा पर्छ र भूमध्य 0, यो 23.5, यहाँ त नेपालको केही पनि आउँदैन। नेपाल भूमध्य रेखा, भूमध्य रेखा र तपाईँको चाहिँ मकर रेखामा पर्छ, त्यो पनि पर्दैन, यो त तपाईँको चाहिँ दक्षिणी गोलार्ध भयो है। भनेपछि तपाईँ ल आज पनि बिगार्नु भएको छ साथीहरू, आज पनि बिगार्नु भएको छ, नबिगार्नु साथीहरू। यसको साथीहरू एन्सर बी। युट्युबका साथीहरूले कमेन्ट गर्नुहोस् है। ल 37औं प्रश्न, एकदमै राम्रो प्रश्न, एकदमै राम्रो प्रश्न, इम्पोर्टेन्ट। यतिको प्रश्न तपाईँले जान्नुपर्छ है। देखाएको भनाइ विचार गर्नुहोस् र ठिक बेठिक पहिचान गर्नुहोस्। Climate has temperature, cold temperate climate has temperature of 24 degree to 35 degree in summer and 0 degree in winter, अथवा ठन्डा समशीतोष्ण हावापानीमा, हावापानीको प्रश्न राखिएको छ र तपाईँ चाहिँ 24 देखि 35 डिग्री गर्मीमा, जाडोमा 0 डिग्री तापक्रम हुन्छ। मनसुनी हावा समुद्र सतहबाट 1200 मिटरसम्म रहन्छ। हिमाली हावापानीमा 30 डिग्री सेन्टिमिटरसम्म वर्षा हुन्छ। र तपाईँ नेपालमा, यो नेपाल हो, नेपालमा प्रवेश गर्ने मनसुनी वायु दक्षिण एसियाबाट बहने तपाईँको चाहिँ ग्रीष्मकालीन मनसुनको एक अङ्ग हो भनेर भनेको छ, एक अंश हो भनेर भनेको छ। ल भन्नुहोस्, ल भन्नुहोस् यसको सही उत्तर। अप्सनले कन्फ्युज पार्यो, 1 र 3 ठिक, 2 र 3 ठिक, 1 र 4 ठिक, 1 2 4 ठिक। ल भन्नुहोस्, छिटो छिटो भन्नुहोस् है त। अब यहाँ अप्सनै गलत पनि हुनसक्छ, केही भरोसै छैन है। ल छिटो भन्नु है। डी भन्नुभएको छ धेरैजना साथीहरूले, त्यही मानेर चले है त म है। सर यो कुन चाहिँ प्रश्न आएको? यो लुम्बिनीमा, लुम्बिनी 2080 आएको प्रश्न। ल यस्तै यस्तै सायद यही नआएको होला, यस्तै यस्तै आएको। ठिक छ, अगाडि बढौँ है त। ल प्रश्न तपाईँहरूले जवाफ दिनुभयो भन्ने आशा गर्छु। हेरौँ, ठन्डा समशीतोष्ण भन्ने बित्तिकै ठन्डा समशीतोष्ण तपाईँको यसमा 24देखि 34 हो र यो त तपाईँको चाहिँ न्यानो समशीतोष्णमा पो हो त। न्यानो होइन र यो साथीहरू, यो त न्यानो हो नि त है। ठन्डामा त तपाईँको चाहिँ ठन्डामा त 20 डिग्री सेन्टिग्रेडसम्म पो हो त, होइन र? ठन्डा समशीतोष्णमा त 15देखि 20 डिग्री पो पुग्छ त। भनेपछि त यो त गलतै भयो नि त। कोल्ड टेम्परेट न्यानो समशीतोष्णमा 24देखि 35सम्म तपाईँको चाहिँ जुन चाहिँ उष्ण मनसुनी छ, उष्ण मनसुनीमा कति?
तपाईँको चाहिँ 35देखि तपाईँको चाहिँ 42 अथवा 43सम्म, यो होइन र? एक त गलत भयो। Monsoon climate is found up to 1200 meter होइन। तपाईँको चाहिँ मनसुनी हावापानी भनेको तपाईँको चाहिँ 1200 मिटरसम्म पाइन्छ। 1200देखि 1201देखि तपाईँको चाहिँ 2100सम्म कुन चाहिँ आयो? तपाईँको चाहिँ न्यानो समशीतोष्ण। 2101देखि तपाईँको चाहिँ 3350सम्म ठन्डा समशीतोष्ण, 3350देखि 5000सम्म तपाईँको चाहिँ टुन्ड्रा, त्यसपछि लेकाली, त्यसपछि माथि तपाईँको चाहिँ टुन्ड्रा, होइन र? भनेपछि तपाईँको चाहिँ यो ठिक छ। In the Himalayan climate it rains up to 30 centimeter। हिमालयनमा त तपाईँको चाहिँ हिमवर्षा पो हुने हो त। हिमवर्षा झुक्काइदियो, 30 सेन्टिमिटर कताबाट वर्षा हुने? यहाँ त हिमवर्षा हुन्छ। 30 सेन्टिमिटर त तपाईँको चाहिँ कहाँ हो? लेकालीमा। लेकाली हावापानी, अल्पाइन। यो भनेपछि यो पनि गलत। र monsoon air that enters is a part of the summer monsoon that flows over तपाईँको चाहिँ साउथ एसिया, तपाईँको चाहिँ दक्षिण एसियाबाट बग्ने तपाईँको चाहिँ हावा हो, यो ठिक छ। 2 र 4 ठिक, यो पनि गयो। हेत्तेरी अप्सनै गलत राखिदिनुहुन्छ, हेत्तेरी। ल सी अप्सन ठिक छ, 2 र 4 ठिक, अप्सनै गलत राखिदिनु, हेत्तेरी 2 र 4 ठिक। क्लियर हुनुहुन्छ साथीहरू? मैले झुक्काएको होइन, यो अप्सनै गलत गएछ। ठिक छ, बुझ्यो साथीहरू? बुझ्यो? उहाँले टाइपिङ गर्दाखेरि थोरै मिस्टेक भयो। 2 र 4 ठिक। सबैजना साथीहरूले बुझ्नुभयो? अगाडि बढौँ। खै त एपका साथीहरू त कमसेकम बोल्नुहोस् न, अगाडि बढौँ कि तपाईँहरू सदमामा हुनुभयो? प्रश्न त के राम्रो प्रश्न छ साथीहरू, यस्तो लेभलको प्रश्नहरू आइसकेको छ है, र राम्रो प्रश्न छ है यो, एकदमै हावापानीबाट राम्रो प्रश्न बनेको छ। अगाडि बढौँ है त साथीहरू। ल यो त मिलाएर देखाउनु साथीहरू। Earth is what are the following statement correct and incorrect separate भनेको छ। देखाएका भनाइहरू कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस् भनेको छ। Nepal is 22 times smaller than India and 65 times larger than China. The source of Sunkoshi River is in Bhote. Maidi Lake is located in Kaski district. 1 2 सही 3 गलत, 1 3 सही 2 गलत, 1 3 गलत 2 सही, 1 2 1 गलत 2 र 3 सही। ल भन्नुहोस्, ल भन्नुहोस्। कास्कीका तालहरू, कास्कीका 9 ताल 2016मा तपाईँको चाहिँ के भएको थियो साथीहरू? तपाईँको चाहिँ रामसार क्षेत्रमा तपाईँको चाहिँ त्यसलाई सूचीकृत गरेको थियो होइन। तपाईँको चाहिँ नेपालको सबैभन्दा ठुलो तपाईँको चाहिँ रामसार क्षेत्र तपाईँको चाहिँ कास्की जिल्लाका अथवा पोखराका 9 तालहरू है, त्यो याद गर्नुहोला त्यो पनि है। ल भन्नुहोस्, पोखराका 9 ताल लेखिदिनुपर्छ साथीहरू। फेवा, बेगनास, खास्टे, रूपा, खास्टे हो है रूपा, त्यसपछि नौरेनी, कमल पोखरी, कमल पोखरी कतिवटा भयो? 2 3 4 5 6। अरू तपाईँको चाहियो गुदे, गुदे 7वटा, कुन चाहिँ छुट्यो त? दिपाङ, दिपाङ, अब एउटा सर्बु। ल छिटो छिटो लेख्नुहोस् त साथीहरू, छिटो छिटो पुऱ्याउनुहोस्। यसको एन्सर के छ? युट्युबबाट पनि भन्नुहोस् साथीहरू, कन्फ्युज हुनुभयो क्या तपाईँहरू? ल मैदी, हजुर मैदी है। ल भनेपछि त यो त बिल्कुलै ठिक छ। मैदी ताल कहाँ छ साथीहरू? कास्की जिल्लामा पर्छ। Source of Sunkoshi is in Bhote. Bhote नदीहरू नेपालमा कति छन् साथीहरू? 6 नदीहरू छन् है। अलि, कत, सुत, अबाट तपाईँको चाहिँ अरुण, लबाट त्रिशुली, कबाट कर्णाली, तबाट तमोर, सुबाट सुनकोशी, थबाट तामाकोशी। याद गर्नुहोस् साथीहरू, भनेपछि यो पनि ठिक छ। ल कुन चाहिँ एन्सर लेख्नुभयो तपाईँहरूले? कुन चाहिँ एन्सर लेख्नुभयो? खोइ खै त डी भन्नुभएको छ, 1 गलत 2 र 3 सही। हजुर है, यहाँ के लेखिया छ? नेपाल 22 गुणा के छ? इन्डियाभन्दा सानो छ, तर 65 गुणा के छ? ठुलो छ भनेको छ, जुन चाहिँ गलत हो हैन। डी यसको सही उत्तर आयो। क्लियर हुनुहुन्छ? तपाईँलाई यसरी झुकाइदिन्छ है एक्जाममा, ख्याल गर्नु सकिन्छ। ल भोट भनेको तिब्बत, हजुर हजुर, भोट भनेको तिब्बत, ठिक छ। अलिक है। अगाडि बढौँ है, हुन्छ साथीहरू, अगाडि बढौँ, अगाडि बढौँ। अर्को प्रश्न है त, सिंगालीला पर्वत कुन चाहिँ जिल्लामा पर्छ? यो इक्जाममा आएको क्वेसन हो साथीहरू है, तर अब यो अप्सन गलत छ, तर पनि तपाईँहरूले भन्नुहोला, म सच्चाएर भनिदिन्छु है। ल भन्नुहोस् त, सिंहलीला कुन चाहिँ जिल्लामा पर्दछ? हाम्रो यतापट्टि साथीहरू त कोही पनि कमेन्टै गर्नुहुन्न त, र युट्युबबाट हेर्ने साथीहरूले गर्नुपर्ने काम भनेको तपाईँहरूले लाइक गर्नुहोला है, सेसनलाई लाइक गर्नुहोला है। ल बल्ल हेरेँ तपाईँहरूको एन्सर ल मैले है, सेसनलाई लाइक गर्नुहोला र तपाईँको चाहिँ मन परेको छ भने कमेन्ट गर्नुहोला है। ल आज मात्र फ्री छ सेसन, भोलिदेखि म युट्युबमा आउँदिनँ है, आज मात्र हो म युट्युबमा आउने तपाईँहरूको अगाडि। भोलिदेखि, भोलि त क्लास छैन, आइतबारदेखि तपाईँ चाहिँ पेड क्लास र सायद मूल्य बढेर आउन सक्छ। ल ताप्लेजुङ, ताप्लेजुङ यसको है, सिंहलीला भनेको पूर्वमा तपाईँको चाहिँ भारतसँग हाम्रो सिमाना छुट्याउने भनेको तपाईँको चाहिँ सिंहलीलाले हो, तर खासमा सिंहलीला भनेको तपाईँको चाहिँ ताप्लेजुङमा पर्दैन। सिंहलीला पर्वत तपाईँको चाहिँ हाम्रो यता तलपट्टि इलाम जिल्ला, इलाम र तपाईँको चाहिँ कहाँ पर्छ? तपाईँको चाहिँ पाँचथरमा चाहिँ पर्छ है। तपाईँको चाहिँ इलाम र पाँचथरमा पर्छ, पाँचथरमा पर्छ, तर तपाईँको चाहिँ ताप्लेजुङमा पर्दैन, ताप्लेजुङ त माथि छ त है। तर यो अप्सन गलत छ हैन, तर अप्सनमा कुनै पनि नमिल्ने भएको कारणले तपाईँले ताप्लेजुङ गर्नु होला है, किन यो पूर्वको नेपाल र भारतको पूर्वमा सिमाना छुट्याउने भनेको एउटा मेची नदी, अर्को सिंहलीला पर्वत है, यो कुरा ख्याल गर्नु होला। र तपाईँको चाहिँ जुन चाहिँ छ साथीहरू सिंहलीला पर्वतभन्दा उतापट्टिको भाग है, सिंहलीलाबाट भारतको भागलाई के भनिन्छ? भारतको भाग, भारतको भाग तपाईँको चाहिँ पश्चिम बङ्गाल हो है, पश्चिम बङ्गाल, यो पनि ख्याल गर्नुहोला, पश्चिम बङ्गाल हो, यो पनि ख्याल गर्नुहोला। नेपालले तपाईँको चाहिँ के पाँचवटा तपाईँको चाहिँ भारतका पाँच भारतका राज्य छुने, यहाँबाट पनि प्रश्न आएको छ, भारतका राज्य छुने, राज्य छुने, यो भनेको कुन कुन हो साथीहरू? उत्तराखण्ड पश्चिममा, त्यसपछि तपाईँको चाहिँ बिहार, युपी, उत्तर प्रदेश, सिक्किम र बाँकी रह्यो तपाईँको चाहिँ वेस्ट बङ्गाल। ठिक छ, ठिक छ, ल ल क्लियर हुनुहुन्छ? अगाडि बढेँ है त म सिंहलीला पर्वतको बारेमा यति नै। अर्को प्रश्न 40, तलका भनाइहरू विचार गरी सही विकल्प छान्नुहोस्। नेपालको 40 जिल्लाका अन्तर्राष्ट्रिय सिमाना रहेको छ। नेपालका 50 जिल्लाका सिमाना भारतसँग जोडिँदैन। ल भन्नुहोस् साथीहरू प्रश्न। सर दार्जिलिङतिर हो, दार्जिलिङ त अलि अझ अगाडि हो। ल नेपालको दक्षिणमा, हजुर एलिनाज्यू आउनुभयो। ल राम्रो राम्रो एन्सर, मजाले एन्सर दिनु होला है। ल सम्पूर्ण साथीहरूलाई, हाम्रो रविजी आउनुभयो कि भएन? उहाँले मजाले हिजो एन्सर मिलाउनु भएको थियो। ल छिट्टो छिटो साथीहरू, यसको एन्सर नेपालका 40 जिल्लाहरूको तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सिमाना छ, तपाईँको चाहिँ 50 जिल्लाहरूले चाहिँ तपाईँको चाहिँ भारतलाई छुँदैन। नेपालमा सिक्किम पछि के हो सर भन्नुभएको छ, सिक्किम पछि कहाँ छ? पश्चिम बङ्गाल, वेस्ट बङ्गाल, रवि राजकुमारज्यू पश्चिम बङ्गाल है। ल 40 को ल भन्नुहोस् त एन्सर के छ? 40 को एन्सर ए भन्नुभएको छ, एबाट जाउँ, एबाट जाउँ है त। नेपालका तपाईँलाई यति त थाहा हुनुपर्छ है साथीहरू, अब तपाईँलाई भारतलाई कतिवटाले छुन्छ, चिनलाई कतिवटाले छुन्छ यो आउँदैन है, त्योभन्दा अझ घुमाएर आउँछ। तपाईँ चाहिँ कुल जिल्ला कति हुन्छ साथीहरू नेपालमा? 77 जिल्ला। भारतलाई छुन्ने 27वटा कुल, दुईटाले चिनलाई पनि छुन्छ, त्यही भएर भारतलाई मात्र छुने भने नि 25वटा, चिनलाई मात्र छुने 13वटा, चिनलाई छुने 15, चिनलाई मात्र भन्यो भने 13, 25 र 2 27, 27 र 13 40। भनेपछि हाम्रो अन्तर्राष्ट्रिय सिमाना भएका तपाईँको जिल्लाहरू कति छन्? 40, बिल्कुलै सही। अब हेर्नुहोस् कतिवटाको सिमाना छैन, सिमाना नहुने, अन्तर्राष्ट्रिय सिमाना नहुने 37, सिमाना नभएको, सिमाना नभएको मैले सबै लेखाउन भ्याउँदिनँ साथीहरू, पछि तपाईँले फेरि यसलाई चाहिँ नोट राम्रोसँग बनाउनु होला है। तपाईँको चाहिँ 37वटा जिल्लाको तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सिमानै छैन। क्लियर हुनुहुन्छ?
भनेपछि पहिलो भनाइ त ठिक छ। अर्को भनाइ हेर्नुहोस् त, 27वटा जिल्लाले, भारतका 27वटा जिल्लाले नेपाललाई छुन्छ, नछुने जिल्ला कति त? तपाईँको चाहिँ 50वटा। दुवै ठिक छ त। ल दुवै ठिक। सी कतिजनाले भन्नुभएको थियो सी? दुवै ठिक, दुवै सही छ भन्ने कतिजना हुनुहुन्थ्यो? The borders of 50 districts of Nepal do not connect with India. Clear हुनुहुन्छ? अब झुकिनु हुनुहुन्न, झुकिनु हुनुहुन्न। 37 जिल्लाले नछुने अथवा 37 जिल्लाको कुनै पनि अन्तर्राष्ट्रिय सिमाना छैन, 40 जनाको सिमाना छ। यति चाहिँ ख्याल गर्नुहोस् है। अब अगाडि जाउँ। हजुर टिबी मगरज्यू धन्यवाद है त। ल टिबी मगरज्यू धन्यवाद। र जति पनि साथीहरू मलाई हेर्दै हुनुहुन्छ सेयर गरिदिने कोसिस गर्नुहोला। अर्को प्रश्न 41औं प्रश्न, अझै 20वटा प्रश्न छ। Which of the following district does not share a border with China? चिनसँग border साझा नगर्ने जिल्ला कुन हो भनेर सोधेको छ। ल भन्नुहोस्, चिनलाई छुने तपाईँको चाहिँ 15वटा जिल्ला, चिनलाई छुने 15वटा जिल्ला। हाम्रो हिमाली जिल्ला तपाईँको चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार 21 जिल्ला है। हिमाली जिल्ला कति छन् साथीहरू? 21। केबाट? स्थानीय सरकार सञ्चालन ऐन 2014। ल जी, कतिवटाले चिनलाई, कुन चाहिँले चिनलाई छुँदैन भनेको छ? ल भन्नुहोस्, ल भन्नुहोस्, कुन चाहिँले छुँदैन? 15ले चिनलाई छुन्छ, 15ले चिनलाई छुने। अब पुरै हिमाली त होला नि चिनलाई छुने। ल भन्नुहोस्, पर्वतले छुँदैन भनेर भन्नुभयो। ल भन्नुहोस्, हो पर्वतले छुँदैन है। सबैजना साथीहरूले मिलाउनु भयो जस्तो लाग्छ मलाई। पर्वतले छुँदैन है, पर्वतले छुँदैन, यो कुरा ख्याल गर्नु होला है। तब चाहिँ हिमाली 21 जिल्ला कुन कुनले छुँदैन अब त्यो ख्याल गर्न सक्नुहुन्छ भने ख्याल गर्नु होला। एउटा कालीकोट छ, जुम्ला छ, बाजुरा छ, रामेछाप छ। हिमाली जिल्लाको कुरा गर्छु, रामेछाप, बाजुरा, कालीकोट, जुम्ला, पर्वत र अर्को एउटा रुकुम पूर्व है। रुकुम पूर्वले छुँदैन, यो हिमाली जिल्ला हो। त्यसपछि तपाईँको चाहिँ पर्वतले छुँदैन, यो हिमाली जिल्ला हो। जुम्लाले छुँदैन, हिमाली जिल्ला हो। त्यसपछि तपाईँ चाहिँ कालीकोटले छुँदैन, कालीकोटले छुँदैन, कोटले छुँदैन। त्यसपछि नछुने भनेको बझाङले छुन्छ। तपाईँ चाहिँ नछुने भनेको अर्को कुन चाहिँ? बाजुरा है, बाजुराले छुँदैन र अर्को रामेछापले छुँदैन है। यो कुराहरू तपाईँले ख्याल गर्नु है। 6वटा जिल्ला प्लस 15 21 भयो ल है। कालीकोट हिमाली हो र? हजुर हजुर, कालीकोटलाई हिमालीमा राखेको छ, ठिक छ। ल ल अगाडि बढौँ है त। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, तपाईँलाई कहिलेकाहीँ पूर्व पश्चिमको क्रम अथवा पश्चिम पूर्वको क्रम पनि भनिदिन्छ है साथीहरू, यो पनि ख्याल गर्नुहोस्। ल कहिलेकाहीँ पूर्व पश्चिमको क्रम आइसके पनि छ इक्जाममा होइन, मलाई जसमा लाग्यो नायब सुब्बा या तपाईँको चाहिँ अफिसरमा आएको छ। यताबाट याद गर्नुहोस् है, यताको याद गर्नुहोस्, गोर्खा, मनाङ, मुस्ताङ, डोल्पा, मुगु, हुम्ला है, यो क्रम सोधिसकेको छ। गोर्खापछि मनाङ, त्यसपछि मुस्ताङ, त्यसपछि हुम्ला, सरी त्यसपछि डोल्पा, डोल्पापछि मुगु, मुगुपछि उत्तापट्टि तपाईँको चाहिँ मुगुपछि डोल्पा, सरी हुम्ला, हुम्ला भनेर हुम्लाको चाङ्ला भन्ज्याङ माथि छ नि, त्यसरी याद गर्नुहोस् है। यो आइसकेको छ है, यो इक्जाममा आइसकेको छ, यो कुरा ख्याल गर्नु होला है, यो क्रम आइसकेको छ। अब पूर्वकोतिर पनि याद गर्नु होला, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, रसुवा, रसुवाभन्दा अगाडि तपाईँको चाहिँ दोलखा, दोलखा, सिन्धुपाल्चोक, रसुवा, यो क्रम पनि तपाईँहरूले याद गर्नु। तपाईँ चाहिँ हाम्रो लुम्बिनी प्रदेशमा मध्य प्रदेशको आएको छ, तपाईँ चाहिँ पश्चिमदेखि पूर्वको क्रम आएको छ है, त्यो मध्य प्रदेशको पनि तपाईँहरूले याद गर्नु होला। गर्न सकिन्छ साथीहरू? चित्र मैले तपाईँलाई राखिदिएको छु, गर्नु होला है। गर्न सक्नुहुन्छ साथीहरू? ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा। यतापट्टि आएर गोर्खा, मनाङ, मुस्ताङ, त्यसपछि मुगु, डोल्पा, मुगु अनि हुम्ला, माथि चाहिँ हुम्ला है। यो प्रश्न इक्जाममा आइसकेको छ, तपाईँलाई पूर्वको आउन सक्छ, यो आइसकेको छ है, मध्य प्रदेशको पनि आइसकेको छ। अन्तिममा पर्सा, सुरुमा सप्तरी, त्यो दुईटा याद गऱ्यो भने त्यो प्रश्न मिल्ने खाले प्रश्न थियो हाम्रो। यतापट्टि तपाईँको चाहिँ लुम्बिनी प्रदेशमा सोधिएको प्रश्न। ठिक छ, अगाडि बढेँ है त। ल अर्को प्रश्न, 42औं प्रश्न, खास तराईको उत्तर, एकदमै महत्त्वपूर्ण प्रश्न, एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू। खास तराईको उत्तर र चुरे पर्वतमालाको दक्षिणमा अवस्थित छ। खास तराई तपाईँ चाहिँ भावर प्रदेशको बारेमा सोधिएको छ। भावर प्रदेश खास तराईको उत्तर र चुरे पर्वतमालाको दक्षिणमा अवस्थित छ। फुस्रो र बालुवायुक्त माटोले बनेको छ यो। नेपालको भूभागको 12.78% ओगटेको छ यसले। भावरपेटीमा चार कोसे झाडी अवस्थित छ। कुन कुन भनाइ ठिक छ भनेको छ। ल छिटो छिटो भन्नुहोस्। एकदमै राम्रो प्रश्न, एकदमै राम्रो प्रश्न। डी भन्नुभएको छ, सबै ठिक भन्नुभएको छ। ल 1 र 2 ठिक, 1 र 4 मात्र ठिक, 1 र 2 4 ठिक र सबै ठिक। भावर प्रदेश, ल भन्नुहोस् त, भावर प्रदेशको बारेमा प्रश्न राखिएको छ। खोइ त साथीहरू जोस देखाउनुहोस्। तुफान नाम छ, खोइ तपाईँहरू हुनै गर्नु भएको छैन। तुफान जसरी एन्सर आउनु पर्यो नि साथीहरू, 100 जनाभन्दा बढी हुनुहुन्छ, सर एन्सर दिनुहोस्। हेर्नुहोस्, भावर प्रदेश भन्ने बित्तिकै यो तराई क्षेत्र हो साथीहरू, तराई प्रदेशमा पर्दछ भावर प्रदेश। तराईमा कुन कुन पर्छ साथीहरू? भित्री मधेस, भावर अनि खास तराई है। तराईलाई तीन भागमा विभाजन गरेको छ। तराईलाई भित्री मधेस, त्यसपछि भावर अनि त्यसपछि खास तराई, खास तराई है। भावर भनेको तपाईँको चाहिँ खास तराई र तपाईँको चाहिँ चुरेको बिचमा पर्ने हो, यो त बिल्कुलै ठिक छ। अब यहाँ तपाईँको चाहिँ माटो कस्तो हुन्छ? तपाईँको चाहिँ बलौटे माटो है। सो यो बालुवायुक्त माटोले बनेको छ है, बालुवाले बनेको छ, यो पनि ठिक। नेपालको भूभागको 12.78% यो हो र 12.78 त तपाईँको चाहिँ चुरे पो हो त, यो त चुरेको हो, चुरेको हो। भावरको त कति हो साथीहरू? भावरको 4.5%, भावरले ओगट्ने भनेको 4.5%, यो त गलत भयो। र चार कोसे झाडी तपाईँको चाहिँ भावर पेटीमा पाइन्छ, यो त ठिक छ। 1, 2 र 4 ठिक, सी एन्सर। कतिजनाले लेख्नुभयो सी? हजुर त्रिसाज्यू धन्यवाद। ल ल ठिक छ, ल धन्यवाद है। त्यसरी नै तपाईँ चाहिँ तराईको तिनवटा भाग, त्यसरी नै तपाईँ चाहिँ पहाडीको तिनवटा भाग छ। पहाडीको तिनवटा भाग भनेको तपाईँ चाहिँ चुरे, त्यसपछि तपाईँको चाहिँ अर्को तपाईँ चाहिँ माथि महाभारत, र महाभारतभन्दा पनि माथि तपाईँ चाहिँ कुन चाहिँ पर्छ? तपाईँको चाहिँ मध्यभूमि है। पहाडलाई पनि विभाजन गरिरहेको छ, यो ख्याल गर्नु होला। महाभारत, चुरे र तपाईँको चाहिँ त्यो मध्यभूमि, मध्यभूमि है, मध्यभूमि। ल यसरी चाहिँ विभाजन गरिरहेको छ है। ल त्यसरी नै तपाईँको चाहिँ अर्को हिमालको, हिमालको ल भन्नुहोस् त, ठिक छ। अगाडि बढे, फुस्रो माटो पाइने हो त्यहाँ। ल अगाडि बढेँ म। What is the east of Koshi Chure क्षेत्र रिभर कल्ड? कोशी नदीभन्दा पूर्वको चुरे क्षेत्रलाई के भनिन्छ? ल चुरे क्षेत्र, चुरेलाई भारतमा के भनिन्छ साथीहरू? अघि भर्खरै चुरे, चुरे यो केमा पाइन्छ साथीहरू? पहाडी क्षेत्र, पहाडी प्रदेशको यो है, पहाडी प्रदेशको। ओगट्छ कति साथीहरू? 12.78% यसले ओगट्छ हैन। त्यसपछि यसलाई भारतमा के भन्छ? शिवालिक, शिवालिक भनिन्छ अथवा चुरिया पनि भनिन्छ, चुरिया पनि भनिन्छ। यो पनि ख्याल गर्नु भारतमा। यसलाई तपाईँ चाहिँ नेपालमा वाटर रिचार्ज अफ तराई पनि भनिन्छ, वाटर रिचार्ज अफ तराई पनि भनिन्छ है। यो कुराहरू त ख्यालै गर्नु पर्यो। कोशीभन्दा पूर्वका चुरेको क्षेत्रहरूलाई के भनिन्छ भनेर प्रश्न सोधेछ। कुन चाहिँ भनिन्छ साथीहरू? ल भन्नुहोस् त के भनिन्छ? चुलाचुली, सिंहलीला, शिवालिक र झिलमिला। ल कोशीलाई सरी तपाईँको चुरेलाई तीन भागमा विभाजन गरेको छ। ल भन्नुहोस् त दाङ देउखुरीतर्फ के भनिन्छ साथीहरूलाई? दण्डुवा है, दण्डुवा भनिन्छ। त्यसपछि तपाईँको चाहिँ जुन चाहिँ बागमती छ, बागमतीबाट पूर्वलाई के भन्छ साथीहरू? बतवाना है। ल तपाईँ चाहिँ दाङ देउखुरी, दाङ देउखुरी, दण्डुवा, दण्डुवा, दण्डुवा है।
त्यसपछि तपाईँको चाहिँ इस्ट अफ बागमती, बागमतीको पूर्व बतवाना, बतवाना। र तपाईँको चाहिँ पूर्वमा तपाईँको चाहिँ कोशीभन्दा पूर्वलाई के भन्छ साथीहरू? चुलाचुली। ठिक छ है, जो जो साथीहरूले ए भन्नुभयो बहुतै राम्रो है, बहुतै राम्रो। ल बतवाना, ल अगाडि बढेँ है त। राम्रो प्रश्न थियो। Which of the following pairs of famous places does not match? ल कुन चाहिँ जोडा मिलेको छैन भनेर भनेको छ। यो खास गरी टारहरू, प्रमुख टारहरू ख्याल गर्नुहोस् र प्रमुख टारहरूमा चाहिँ कुन चाहिँ टारको चाहिँ जिल्लासँग जोडा मिलेको छैन भनेर प्रश्न सोधिएको छ। ल भन्नुहोस् त साथीहरू, यो तपाईँको चाहिँ नाइफ सुब्बामा सोधिएको प्रश्न हो है साथीहरू। यो नाइफ सुब्बामा प्रश्न सोधिएको छ, नासु 2078, 2078मा यो प्रश्न सोधिएको छ, यस्तै प्रश्न। ल भन्नुहोस्, शिवालिक महाभारत तलतिर र भित्री मधेस। हजुर हजुर, एलिनाज्यूले आज चाहिँ बल्ल रिप्लाई गर्नु भएको छ। नेपालको भूगोल त तपाईँहरूलाई आउनुपर्ने हो है। ल ए हो सर भन्नुभएको छ। तुमलिङ टार, तुमलिङ टार कहाँ छ साथीहरू? सङ्खुवासभा। यहाँ नभएको है साथीहरू, सङ्खुवासभा यहाँ नभएको तुमलिङ टार सङ्खुवासभा। पालुङ टार गोर्खा होइन र साथीहरू? ल ल खैरेनी टार धादिङ हो भनेर आउनु भएको छ हाम्रो बालकृष्णज्यू। ल पालुङ टार गोर्खा, रुम्जा टार ओखलडुङ्गा होइन। बट्टार तपाईँको चाहिँ कहाँ छ? नुवाकोट होइन, बट्टार नुवाकोट, नुवाकोट। एउटा छ बेलटार, कहाँ छ भन्नुहोस् त साथीहरू? बेलटार, बेलटार कहाँ छ भन्नुहोस् त मलाई, तपाईँले अप्सनमा भन्नु होला बेलटार कहाँ छ। पालुङटार गोर्खा, रुम्जाटार ओखलडुङ्गा, मङ्गलटार काभ्रे पलाञ्चोक, खैरेनी टार गोर्खा हो र? खैरेनी टार त तपाईँको चाहिँ कहाँ हो? तपाईँको चाहिँ तनहुँ। खैरेनी टार भनेको त तनहुँ है, यो ख्याल गर्नु होला। खैरेनी टार भनेको त तनहुँ, तपाईँ चाहिँ गोर्खामा भएको त वहीँ पालुङटार छ त। ल ठिक छ। ल बट्टारको तपाईँ चाहिँ बेलटारको के भन्नुभयो? उदयपुर। हजुर उदयपुर। ल एकदमै धन्यवाद, सबैजना साथीहरूले भन्नुभएको छ। ल धन्यवाद है त, उदयपुर भन्नुभएको छ। बेट्टार नुवाकोट र तपाईँको चाहिँ बेलटार उदयपुर। ल एकदमै धन्यवाद। अर्को प्रश्न, 45औं प्रश्न, Which mountain range is known as Hocho Himalaya? Hocho, Hocho होइन, लेसर हिमालय जो साथीहरू, लेसर हिमालय। ल होचो हिमालयको नामले चिनिने पर्वत श्रेणी कुन हो भनेर प्रश्न सोधिएको छ। ल भन्नुहोस्, यो त एकदमै सजिलो प्रश्न छ, एकदमै सजिलो प्रश्न, जसलाई हामी हिल स्टेसन अफ नेपाल भन्छौँ। Hill station of Nepal, of Nepal भन्छौँ होइन, जसलाई हामी हिल स्टेसन अफ नेपाल भन्छौँ। ल भन्नुहोस् त, जसमा हामी के पाउँछौँ धेरै? तपाईँको चाहिँ चुनढुङ्गा, चुनढुङ्गा, मार्बल, मार्बल, ग्रेनाइट, ग्रेनाइट त एकदमै कम छ नेपालमा, चुनढुङ्गा र मार्बल पाउँछौँ। कुन चाहिँ हो? महाभारत श्रेणी है। यो त एकदमै सजिलो भयो। महाभारत श्रेणीबाट निस्केका नदीहरूलाई हामी के भन्छौँ साथीहरू? दोस्रो स्तरका नदी भन्छौँ। लेखिदिनुपर्छ मैले दोस्रो स्तरका नदीहरू, तपाईँहरूलाई पर्दैन होला है। पूर्वबाट जाउँ, पूर्वबाट मेची, मेचीबाट यतापट्टि तपाईँको चाहिँ कमला, कन्काई, बागमती, हिम, तपाईँको चाहिँ हनुमन्ते, त्यसपछि कर्मनासा, त्यसपछि तपाईँको चाहिँ दुध, सरी, त्यसपछि हनुमन्ते भयो है, त्यसपछि टुकुचा, यहीँ रहेका नदीहरू, तिनौ नदी भयो, राप्ती नदी भयो, बबई नदी भयो, टिङ्कर नदी भयो, चमेलिया नदी भयो, यी सबै नदीहरू तपाईँ चाहिँ दोस्रो स्तरका नदीहरू जुन चाहिँ महाभारत श्रेणीबाट निस्किन्छन्। लेखिदिनु पर्छ र ल कर्मनासा, टुकुचा होइन, ल बाणगङ्गा, तिनौ, धोबी खोला, विष्णुमती लेखिदिनु पर्छ र साथीहरू। एपका साथीहरू भन्नुहोस् त, लेखिदिनु भयो म लेखिदिन्छु, लेख्नु पर्दैन भने म अगाडि बढेँ। क्लियर हुनुहुन्छ साथीहरू? यहाँसम्म क्लियर हुनुहुन्छ? कुनै केही छ र? ल लेखाइदिनुहोस् भन्नुभएको छ। ल दोस्रो स्तरका नदीहरू है, तपाईँको चाहिँ महाभारतबाट निस्किने सबै नदी दोस्रो स्तरका नदी, दोस्रो स्तरका नदी। एक तपाईँको चाहिँ मेची, यो अक्षर फेरि म इङ्ग्लिसमा लेखिदिन्छु है साथीहरू, मेची, नेपालीमा त मैले मात्र बुझ्छु साथीहरू मेरो अक्षर। कन्काई, कमला, विष्णुमती, विष्णुमती, धोबी खोला, टुकुचा, टुकुचा भर्खर भर्खर निस्केको टुकुचा, त्यसपछि तपाईँको चाहिँ यतापट्टि हाम्रो कर्मनसा, हनुमन्ते, बागमती, बागमती, तिनौ, टिङ्कर, टिङ्कर, चेपे, हो चेपे, राप्ती, अरू कुन छुट्यो? चेपे, राप्ती, उता चमेलिया, लोजी। ल ठिक छ, बबै एउटा छुट्टो। ल केही छुटफुट छ भने तपाईँले थप्नु होला। ठिक छ, बबै, हस् हजुर हजुर, ल धन्यवाद। एडु सफु नाम राखेर आउनु भएको छ। ठिक छ, कुनै छुटेछ र मेरोमा भन्नुभएको छ। ल अगाडि सारे है त म सर। अनि पहिलो टारको कुन चाहिँ पहिलो टारको? ल अगाडि बढ्ने है त। ल भ्याइयो, अगाडि बढ्यो है त। अब छ साथीहरू तपाईँको चाहिँ, अब छ तपाईँहरूको चाहिँ अन्तर्राष्ट्रिय अथवा सरी तपाईँको चाहिँ विश्वको भूगोलका प्रश्नहरू। विष्णुमती भयो, बाणगङ्गा भयो, बाणगङ्गा पनि लेख्नुहोस्, बाणगङ्गा, बाणगङ्गा लेख्नुहोस्। त्रियुगा भयो, भएको छैन, त्रियुगा लेख्नुहोस्। यस्ता नदीहरू पनि छन्। म अगाडि बढेँ है साथीहरू, लेख्दा लेख्दा फेरि सिद्धिन्छ। ल सर अलि स्पिड बढाउनु पर्यो, लेख्दा लेख्दा साथीहरू मैले कति स्पिड बढाउने हो र है। ल 46, ल 46, कन्सिडर the following statements. कथन 1, महाद्वीप र महासागरहरू बीचको तापमान भिन्नता जाडोमा भन्दा गर्मीमा बढी हुन्छ। The temperature contrast between continents and oceans is greater during summer than in winter. जाडोमा भन्दा गर्मीमा हुन्छ। पानीको विशिष्ट ताप जमिनको सतहभन्दा बढी हुन्छ। The specific heat of water is more than the land surface. अब तपाईँहरू झुक्किने भनेको स्पेसिफिक हिट है, पानीको विशिष्ट ताप, योसँग झुक्किनुहुन्छ तपाईँहरूले। कुन चाहिँ सही छ भनेर सोधिदिएको छ। ल भन्नुहोस् छिटो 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 भन्नुहोस्। तपाईँहरू अप्सन पनि भन्नुहोस् न, यो त पढाउने मात्र भयो त म सबै गरिदिइहाल्छु नि। ल तपाईँले अप्सन पनि त छिटो छिटो एन्सर दिनुहोस् न। ल ल भन्नुहोस्, ए भन्नुभएको छ, बी भन्नुभएको छ, सी पनि आएको छ। ल हेरौँ है त। महाद्वीप र महासागर बीचको तापमान भिन्नता जाडोमा भन्दा गर्मीमा बढी हुन्छ। अब हेर्नुहोस् है त, जाडोमा के हुन्छ तपाईँहरू सबैलाई थाहा छ है, जुन चाहिँ तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ जमिनभन्दा तपाईँको चाहिँ पानी ढिलो तात्छ होइन, पहिला जमिन तात्छ त्यसपछि पानी तात्छ होइन। अब तपाईँ जाडोमा त के हुन्छ, दुवै तात्न भ्याउँदैन होइन, दुवै तात्नै भ्याउँदैन र जमिन पनि तपाईँको चाहिँ करिब करिब तात्दैन र तपाईँको चाहिँ पानी त झन् चिसो भइहाल्यो। त्यही भएर यो कन्ट्रास्ट चाहिँ तपाईँको चाहिँ केमा हुन्छ, गर्मीमा हुन्छ। त यो बिल्कुलै ठिक छ, गर्मीमा धेरै हुन्छ। किन गर्मीमा तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ जमिन छ छिटो तातिहाल्छ, तर तपाईँको चाहिँ पानी चाहिँ चिसो भइरहेको हुन्छ। फेरि राति कस्तो हुन्छ, जमिन चिसो भइहाल्छ, पानी चाहिँ तातो भइरहेको छ। त यो तपाईँको चाहिँ कन्ट्रास्ट भनेको फरक भिन्नता तपाईँको चाहिँ के छ, स्टेटमेन्ट एक सही छ। The specific heat, specific heat भनेको तपाईँको चाहिँ तापमान कति चाहिन्छ, तपाईँको चाहिँ पानी तात्नको लागि के चाहिन्छ, धेरै ताप चाहिन्छ नि है, ताप। यो स्पेसिफिक हिट भनेको के हो साथीहरू, विशिष्ट पानी, तपाईँ पानीको विशिष्ट ताप भनेको तपाईँको चाहिँ चाहिने ताप, तातिन चाहिने ताप तपाईँको चाहिँ पानीमा धेरै हुन्छ जमिनभन्दा, यो पनि ठिक छ। भनेपछि तपाईँको चाहिँ के हो, कथन 1 र कथन 2 दुवै सही छन् र कथन 2 कथन 1 को सही व्याख्या हो। कथन 1 र कथन 2 दुवै सही छन् र कथन 2 कथन 1 को सही व्याख्या होइन। यसको एन्सर ए आउन जान्छ। क्लियर हुनुहुन्छ? सबैजना साथीहरूलाई धन्यवाद है, सबैजना साथीहरूलाई धन्यवाद जो जो साथीहरूले एन्सर दिनुभएको थियो है। यसैको कारणले गर्दाखेरि त तपाईँको कन्ट्रास्ट आएको नि होइन र, यसैको कारणले गर्दाखेरि त फरक आएको र समुद्र र महाद्वीपमा होइन र, जमिन र तपाईँको चाहिँ पानीमा। ठिक छ यो है। अगाडि बढे। 47 प्रश्न, इम्पोर्टेन्ट प्रश्न, यो चोटि आउन सक्ने प्रश्न यो consider the following statements. Seismograph, seismograph भन्ने बित्तिकै तपाईँले याद गर्नुहोस् के मापन गर्ने, भूकम्प मापन गर्ने यन्त्र। सिस्मोग्राफमा P wave are recorded earlier than S wave अथवा पी तरङ्गभन्दा यस तरङ्गहरू पहिले रेकर्ड हुन्छन् सिस्मोग्राफमा। अर्को पी तरङ्गहरूमा व्यक्तिगत कणहरू तरङ्ग प्रसारको दिशामा र बाट कम्पन हुन्छन्, जबकि यस तरङ्गहरूमा कणहरू तरङ्ग प्रसारको दिशामा दायाँ कोणहरूमा माथि र तल कम्पन हुन्छ। मतलब तपाईँलाई के भनेको छ भन्दाखेरि तपाईँको चाहिँ पीमा, पी तरङ्गमा चाहिँ कस्तो हुन्छ, तपाईँको चाहिँ यसरी जान्छ र तपाईँको चाहिँ यस तरङ्गमा चाहिँ कसरी जान्छ, 90 डिग्री यसरी जान्छ भनेर भनेको छ। दुईटा मात्र रहेछ, एक मात्र ठिक, दुई मात्र ठिक, एक र दुई दुवै ठिक, न एक न दुई। ल भन्नुहोस् एन्सर, छिटो छिटो भन्नुहोस् है साथीहरू, छिटो छिटो भन्नुहोस्। तब चाहिँ के हुन्छ, यो त मसँग पढेको साथीहरूलाई त थाहा हुनुपर्ने है। तब चाहिँ दुईटा तरङ्ग हुन्छ, तब सरी तिनवटा तरङ्ग हुन्छन्। तब चाहिँ कुनै पनि भूकम्प आउँदाखेरि पहिला के आउँछ साथीहरू, तब चाहिँ पी वेभ, पी भनेको साथीहरू प्राइमेरी, यस वेभ, त्यसपछि सेकेन्डरी वेभ, त्यसपछि यल वेभ, तब चाहिँ लभ वेभ, यो तिनवटा आउँछ। सबभन्दा सुरुमा आउने यो हो। भनेपछि सिस्मोग्राफमा P wave are recorded than S wave, यो त बिल्कुलै ठिक छ। योभन्दा यो छिटो आउँछ र यो आएको त हामीलाई महसुसै हुँदैन, यो आउँदा हल्का महसुस हुन्छ र यो त पुरै महसुस हुने है। सबभन्दा डेन्जरस भनेको यल वेभ। अर्को के भनेको छ, पी वेभमा चाहिँ तपाईँको चाहिँ के हुन्छ, टु एन्ड फ्रो हुन्छ, यसरी टु एन्ड फ्रो हुन्छ भने यसरी यसमा यस वेभमा के हुन्छ, तपाईँ चाहिँ 90 डिग्री यसरी घुम्छ। यो बिल्कुल ठिक छ, दुवै ठिक छ, एक र दुई दुवै सही, ठिक छ, दुवै सही छ। सी is right answer. सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। राम्रो प्रश्न हो यो, एकदमै राम्रो प्रश्न है। अगाडि बढेँ है त, म अगाडि बढेँ। अर्को प्रश्न हेर्नुहोस्, निम्न कथनहरूलाई विचार गर्नुहोस्। हाम्रो युट्युबबाट हेर्ने साथीहरूले चाहिँ यसलाई धेरैभन्दा धेरै साथीहरूमा पुर्याइदिनु होला है। ल, इन the tropical Zone अथवा उष्णकटिबन्धीय क्षेत्रमा महासागरहरूको पश्चिमी भागहरू व्यापारिक हावाको प्रभावका कारण पूर्वी भागहरूभन्दा न्यानो हुन्छ। समशीतोष्ण क्षेत्रमा वेस्टर्लिजले महासागरहरूको पूर्वी भागहरूलाई पश्चिमी भागहरूभन्दा न्यानो बनाउँछ। ल भन्नुहोस्, वेस्टर्लिज र इस्टर्लिजको कुरा गरेको छ है, वेस्टर्लिज र इस्टर्लिजको कुरा गरेको छ। मैले तपाईँहरूलाई हिजै सिकाएको छु, यो भूमध्य सागर, यो 30 डिग्री नर्थ, यो 30 डिग्री साउथ, 30 डिग्री साउथ, यताबाट यता हावा बग्छ, त्यही भएर यसलाई के भनिन्छ साथीहरू, यसलाई इस्टर्लिज भनिन्छ। त्यसपछि 30 डिग्री नर्थबाट कता हावा बग्छ, 60 डिग्रीतर्फ, यसलाई के भनिन्छ साथीहरू, पश्चिमबाट हावा बगेकोलाई यसलाई वेस्टर्लिज भनिन्छ। यताबाट पनि यो पश्चिमबाट पूर्वतर्फ हावा बग्छ, त्यही भएर यसलाई के भनिन्छ, वेस्टर्लिज भनिन्छ। यो त मसँग पढेका साथीहरूलाई सबै थाहा हुनुपर्ने हो है। ल, यसको सही जवाफ भन्नु होला, यसको सही जवाफ भन्नु होला। उष्णकटिबन्धीय क्षेत्रमा महासागरहरूको पश्चिमी भागहरू व्यापारिक हावाको प्रभावका कारण पूर्वी भागहरूभन्दा न्यानो हुन्छ। हेर्नुहोस् है, हावा कताबाट बग्यो, पूर्वबाट बगेछ र पूर्वबाट बग्ने बेलामा के हुन्छ साथीहरू, तब चाहिँ हावा चाहिँ पश्चिमतर्फ आउँछ र पश्चिमतर्फ आउने क्रममा तपाईँको चाहिँ तापमान अथवा तपाईँको जमिनसँग खेल्दाखेरि त्यो के हुन्छ साथीहरू, तपाईँको चाहिँ गरम हुन थाल्छ। एक त ठिक छ, गरम हुन थाल्छ। अर्को वेस्टर्लिजको कारणले गर्दाखेरि ट्रपिक कहाँ गयो साथीहरू, in the temperate zone. Temperate भनेको कुन चाहिँ क्षेत्र, यो क्षेत्र 30 डिग्रीभन्दा माथिका क्षेत्रहरू, यो 30 डिग्रीका क्षेत्रहरू है, 30 डिग्रीभन्दा माथिका क्षेत्रहरू। Westerlies make the eastern sections of the ocean warmer than the western section. हावा कताबाट बग्छ, पश्चिमबाट पूर्वतर्फ, त्यही भएर पूर्वतर्फ के हुन्छ, यतापट्टि न्यानो न्यानो हुँदै जान्छ। भनेपछि यो पनि ठिक छ, हावा जता बग्छ त्यता न्यानो बग्छ है साथीहरू, त्यता न्यानो जान्छ है, त्यता न्यानो जान्छ। त दुवै ठिक छ, दुवै ठिक छ है, यो कुरा ख्याल गर्नुहोस् है। ल अर्को प्रश्न, एकदमै महत्त्वपूर्ण प्रश्न, राम्रो प्रश्न है, जुन जुन राम्रो भनेको छु तपाईँले हेर्नु होला है। हाम्रो पृथ्वीमा के छ साथीहरू? तपाईँको चाहिँ 70.8% पानी छ, 29.2% के छ तपाईँको चाहिँ जमिन भूभाग छ। यसमा जुन चाहिँ पानी छ, पानीमा चाहिँ त the amount of water in the rivers and lakes is more than the amount of ground water. हाम्रो जुन चाहिँ नदी र नालाहरूमा छ, हाम्रो जुन चाहिँ जमिनको पानी छ त्योभन्दा धेरै छ भनेको छ। अर्को, the amount of water in polar ice caps and glaciers is more than amount of ground water. जुन चाहिँ हाम्रो त चाहिँ हिमालहरू छ र तपाईँको चाहिँ कुमेरु सुमेरु दुवै छ, यसमा चाहिँ जति पनि ग्राउन्डमा पानी छ, मतलब जमिन मुनि जति पनि पानी छ त्योभन्दा धेरै पानी छ भनेको छ। ल भन्नुहोस् साथीहरू, राम्रो प्रश्न हो साथीहरू यो मसँग पढ्नु भएको साथीहरूलाई त आउनुपर्ने हो, मैले त्यो मजाले पढाएको थिएँ है। संसारमा तपाईँको चाहिँ कति छ साथीहरू? 97.5% के छ साथीहरू? नुनिलो पानी छ, नुनिलो पानी है। बाँकी रह्यो कति साथीहरू? 2.5% तपाईँको चाहिँ के छ? तपाईँ चाहिँ पिउन लायकको पानी अथवा फ्रेस वाटर भन्छ यसलाई, फ्रेस वाटर छ। ल भन्नुहोस् अब है, यो चाहिँ ख्याल गर्नु होला। 49 को बी, दुई मात्र ठिक। खै एन्सर छिटो छिटो भन्नुहोस्। सी लाग्छ भन्नुभएको छ मेहेन्दीज्यू, तपाईँले त मिलाउनु पर्ने हो त, मिलाउनु पर्ने हो त। बी भन्नुभएको छ धेरैजना साथीहरूले। ल भन्नुहोस् त, जुन चाहिँ साथीहरू जुन चाहिँ यो 2.5% पानी छ, यसमा करिब करिब 69% है, यसको 69% है, यसको करिब करिब तपाईँ चाहिँ कति 69% पानी केमा छ? तपाईँ चाहिँ आइस क्यापमा, आइस क्यापमा छ। र 30% पानी रहेकोमा केमा छ साथीहरू? तपाईँको चाहिँ ग्राउन्ड वाटरमा हो। र बाँकी रहेको 1% तपाईँको चाहिँ कहाँ हो? तपाईँको चाहिँ रिभर्समा, रिभर्स एन्ड लेक्समा। अब त मिलाउन सक्नुहुन्छ। हेर्नुहोस् त के भनेको छ, the amount of water in the rivers and lakes is more than the amount of ground water. यो त बिल्कुलै गलत। Amount of water in polar ice caps and glacier is more than the amount of ground water. यो ठिक छ, दुई मात्र ठिक। मिलाउनु भयो, सकिन्छ साथीहरू। नयाँ प्रश्न थियो, गर्न सकिन्छ। बिएसको सही उत्तर गर्न सकिन्छ। अगाडि बढे है त, अगाडि बढे भयो साथीहरू, अगाडि बढौँ। 49, 50औं प्रश्न। ए ल, यहीँ मैले चित्रमा देखाएको छु। फ्रेस वाटर भनेको 2.5%, यसको त चाहिँ करिब करिब 69% ग्लेसियरमा छ, 30% वाटरमा तपाईँको चाहिँ ग्राउन्ड वाटरमा छ, बाँकी रहेको 1% तपाईँको के छ? Surface water. Surface water भनेको नदी नालाहरू, ताल तलैयाहरू है। ल अर्को प्रश्न, 50औं प्रश्न, अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट। मेकङ नदी, थेम्स नदी, भोल्गा नदी, जाम्बेजी नदी, Andaman, Irish, Caspian Sea, Indian Sea. तपाईँलाई के लेखेको छ? तपाईँ चाहिँ कुन चाहिँ नदी कहाँ गएर सिद्धिन्छ भनेको छ। हामी सबैलाई थाहा छ, अमेजन नदी एटलान्टिकमा, आन्ध्र महासागरमा, निल नदी तपाईँ चाहिँ भूमध्य सागरमा, मिसिसिपी नदी तपाईँ चाहिँ गल्फ अफ मेक्सिकोमा, त्यसपछि रियो ग्रान्डे नदी गल्फ अफ मेक्सिकोमा, हिजै कुरा गरेको हामीले है। यी त महत्त्वपूर्ण नदीहरू भयो, तपाईँलाई यहाँ नदीहरू दिएको छ है। ल भन्नुहोस् त साथीहरू। त्यसरी नै तपाईँको चाहिँ येल्लो रिभर, तपाईँ चाहिँ वाङ्गो रिभर, वाङ्गो रिभर तपाईँ चाहिँ कहाँ गएर सिद्धिन्छ? तपाईँ चाहिँ येल्लो सीमा गएर मिसिन्छ होइन, अथवा इस्ट चाइना सी भन्ने पनि भयो। ल म यतापट्टि ढल्केँ, छिटो भन्नुहोस्। 48 को, ए 50 को, ल 50 को सी भन्नुभएको छ धेरैजना साथीहरूले, म सी नै मानेर चलेँ त्यसो भए। हेर्नु, मेकङ नदी भनेको तपाईँ चाहिँ एसियाको सबभन्दा लामो, तपाईँ चाहिँ एसियाको अन्तर्राष्ट्रिय नदी भनिन्छ। मेकङ नदीले 6वटा देशहरूलाई छुन्छ, यो कुरा ख्याल गर्नुहोस्। एसियाको योभन्दा बढी छुने नदी छैन, 6वटा देश भएर बग्ने नदी कुन चाहिँ? मेकङ नदी, जुन चाहिँ तपाईँ चाहिँ कहाँ झर्छ, कुन चाहिँ गलत छ पो भनेको छ त, ए कुन चाहिँ करेक्टली म्याच भएको छ भनेको छ। मेकङ नदी त अन्डमानमा होइन साथीहरू, मेकङ त तपाईँको चाहिँ कहाँ हो? तपाईँ चाहिँ साउथ चाइना सीमा, यो त साउथ चाइना सीमा गएर झर्ने हो, त बिल्कुल गलत। थेम्स आइरिस सीमा हो, थेम्स त आइरिस सीमा होइन साथीहरू, थेम्स कहाँ हो? नर्थ सीमा हो, नर्थ सी। नर्थ सीको बारेमा हिजो कुरा गरेको थिएँ है धेरै। भोल्गा नदी, भोल्गा नदी क्यास्पियनमा, क्यास्पियनमा झर्ने अर्को नदी कुन हो साथीहरू? तपाईँको चाहिँ उराल नदी, यो हिजै कुरा गरेका छौँ। र जाम्बेजी नदी तपाईँको चाहिँ भारत, तपाईँ चाहिँ हिन्द महासागरमा झर्ने नदी।
हिन्द महासागरमा नदी झर्ने नदी त चाहिँ जाम्बेजी नदी। भनेपछि 3 र 4 मात्र ठिक। ल कतिजनाले सी भन्नुभएको छ? भोल्गा क्यास्पियन, मेकङ इन्डियन। हजुर है बालकृष्णज्यू, धन्यवाद धन्यवाद। ल 6वटा देश भएर चल्छ, यो कुरा ख्याल गर्नु होला है। ल क्लियर हुनुहुन्छ? क्लियर छ? अगाडि बढेँ है त। अर्को 51मा यहाँ सागरहरू दिएको छ, समुद्र दिएको छ, यहाँ देशहरू दिएको छ। Adriatic Sea Albania, Black Sea Croatia, Caspian Sea Kazakhstan, Mediterranean Sea Morocco, Red Sea Syria. कुन कुनले कुन कुनलाई छुन्छ भनेर भनेको छ। ल भन्नुहोस्, ल भन्नुहोस्। रेड सीको बारेमा हिजै कुरा गरे जस्तो लाग्छ मलाई। क्यास्पियन सी पनि हामी हिजै कुरा गरेको थियौँ। तब चाहिँ आर टिका भनेर याद गरे होइन, तब चाहिँ क्यास्पियन सीको 5वटा देशले छुन्छ, आर टिका भनेर याद गरेको। क्यास्पियन सी आर टिका, आरबाट रसिया, टीबाट तपाईँ चाहिँ कुन चाहिँ तुर्कमेनिस्तान, तपाईँ चाहिँ टीबाट तुर्कमेनिस्तान, तुर्कमेनिस्तान, आईबाट इरान, एबाट काजाकिस्तान, एबाट तपाईँ चाहिँ अजरबैजान। ल जी 5वटा देशहरूलाई छुने क्यास्पियन, यो त बिल्कुलै ठिक भयो। ल अरू अरू हेर्नुहोस् त साथीहरू, 51को एन्सर छिटो भन्नुहोस्, 51को एन्सर छिटो भन्नुहोस् साथीहरू। यो त हिजै मैले कुरा गरेको छु क्यास्पियनको। ल रेड सीको, रेड सीको, रेड सीको तपाईँ चाहिँ केही नभए नि एसियाको भन्ने नि याद गर्नुहोस् है। रेड सीको तपाईँ चाहिँ देशी भनेर याद गर्नुहोस्, DESEEY, DESEY देशी। Djibouti, Egypt, Saudi Arab, Yemen, Eritrea भनेपछि त सिरिया त छैन, देशी भनेर याद गर्नुहोस् है। ल यो त दुईटा त मैले भनिदिएँ त तपाईँहरूलाई। ल भन्नुहोस् त, ब्ल्याक सी काला सागरको केही छ साथीहरू? काला सागरको तपाईँहरूलाई सूत्र थाहा छ? काला सागर, काला सागर, जय श्री राम। टिकार थियो सर भन्नुहोस्। काला सागरको कहाँ टिकार हुने? काला सागरको तपाईँ चाहिँ याद गर्नुहोस् बर्गर, काला सागर बर्गर। लजी बुल्गेरिया, बर्गर खाएँ काला सागरमा बसेर भनेर याद गर्नुहोस्। आरबाट रसिया, जीबाट जर्जिया, युबाट युक्रेन है, यसरी याद गर्नुहोस्। यो आरलाई खाली छोड्नुहोस्। तुर्की चाहिँ छ है साथीहरू, तुर्की। ल बोस्फोरस अथवा डार्डिनल्स त्यो तुर्कीले जोड्ने हो है। बर्गर प्लस तुर्की भनेर याद गर्नुहोस्। ब्ल्याक सीमा क्रोसिया त आएन त। ल एड्रियाटिक सी भनेको अल्बानियामा तपाईँको चाहिँ आउँछ है, अल्बानियामा आउँछ। एड्रियाटिक सी भनेको कहाँनिर छ भने भूमध्य सागर, तपाईँ चाहिँ जुन चाहिँ तपाईँ इटली छ नि, इटलीको पूर्वमा छ है। एड्रियाटिक सागर इटलीको पूर्वमा छ है। सो कुनको एन्सर भयो त साथीहरू? 1 ठिक छ, 2 गलत छ, सी ठिक छ, डी मोरक्को, भूमध्य सागरलाई मोरक्कोले छुन्छ, बिल्कुल छुन्छ है। र रेड सी तपाईँ चाहिँ गलत छ। 1 3 4, 1 3 4 कहाँ छ? ल डी मोरक्कोलाई छुने भइहाल्यो नि है। मोरक्कोको साइडमा तपाईँको चाहिँ इजिप्ट है, यिनीहरू देशहरू त तपाईँको चाहिँ सबै भूमध्य सागरसँग जोडिएको छ नि। ल ठिक छ, ठिक छ, अगाडि बढौँ, अगाडि बढौँ, गर्न सकिन्छ। ल अर्को 52, छिटो छिटो भ्याउँ है। 52, most of the world's coral reef, coral रिफको बारेमा सोधिएको छ, यो पनि महत्त्वपूर्ण प्रश्न। Coral reef are found in tropical water, More than 1/3 of the world's coral reef are located in territories of Australia, Indonesia and Philippines. Coral reef host far more number of animal phyla. Animal phyla भनेको animal family, animal family than those hosted by tropical rain forest. उष्णकटिबन्धीय वनहरूभन्दा तपाईँ चाहिँ कोरल चट्टानहरूमा चाहिँ तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ के पाउँछ, तपाईँको चाहिँ एनिमल किङडम छ भनेर भनेको छ। ल भन्नुहोस् त साथीहरू, अथवा धेरै तपाईँको चाहिँ के भन्छ यसलाई, तपाईँको चाहिँ जैविक विविधता छ भनेर याद गर्नु होला है। ल कोरल रिफको बारेमा पहिला त याद गरौँ। कोरल रिफ केमा बन्छ साथीहरू? लाइमस्टोनमा है, चुन ढुङ्गामा बन्छ। यो बिल्कुलै ख्याल गर्नु, चुन ढुङ्गामा बन्छ। र संसारको सबभन्दा लामो कोरल रिफ भनेको अस्ट्रेलियाको ठ्याक्क अगाडि है, Great Barrier Reef, Great Barrier Reef है यहाँ छ। यो तपाईँको चाहिँ 2300 किलोमिटरको रहेको छ, 2300 किलोमिटर। कमेन्ट छिटो छिटो गर्नुहोस् त साथीहरू है, छिटो छिटो गर्नुहोस् सर। अब सिद्धिन लाग्यो, तपाईँको चाहिँ 7-8 वटा क्वेसन छ। ल छिटो गर्नुहोस् त साथीहरू, कुन चाहिँ एन्सर? कोरल रिफ भनेको जहिले पनि तपाईँको चाहिँ ट्रपिक्समा हुने हो है। ट्रपिक्स भनेको यो भयो तपाईँको चाहिँ पृथ्वी, यो भूमध्य रेखा, कर्कट रेखा, मकर रेखा, यही बिचमा हुन्छ साथीहरू कोरल भनेको है। उता चिसोमा हुँदैन, त बिल्कुल ठिक। More than 1/3 of the coral reefs located in the territories of Australia, Indonesia र फिलिपिन्स। अस्ट्रेलिया, इन्डोनेसिया र फिलिपिन्सकै वरिपरि तपाईँको चाहिँ हुने हो, यो पनि ठिक। Coral reef host far more, र कोरल रिफ भनेको हामीले के भन्छौँ साथीहरू? समुद्रको एक्वेरियम भन्छौँ, किनकि यहाँ यति धेरै तपाईँको चाहिँ के हुन्छ, तपाईँको चाहिँ जैविक विविधता हुन्छ अथवा धेरै तपाईँको चाहिँ यसमा जीवहरू हुन्छ, त्यही भएर यो पनि ठिक है। तपाईँको चाहिँ हाम्रो जुन चाहिँ उष्णकटिबन्धीय वनहरू छ अथवा उष्ण सदाबहार वनहरू छ, वर्षा वनहरू छ, त्यहाँभन्दा धेरै तपाईँको त्यसमा के हुन्छ, जैविक विविधता हुन्छ, त यो पनि ठिक। त 1 2 3 तिनटै ठिक है, डी यसको सही उत्तर। धन्यवाद है साथीहरूले दिनु। ल भूमध्य सागर, मैले भनेको छु तपाईँहरूलाई भूमध्य सागर केही नभए नि एसियाको चाहिँ याद गर्नुहोस् है साथीहरू। भूमध्य सागर तपाईँको चाहिँ कुन चाहिँ देशलाई छुन्छ भने हो, कुन चाहिँ देशसँग बोर्डर छ भूमध्य सागरको? एसियाको देशहरू याद गर्नुहोस् भूमध्य सागरको। ल भन्नुहोस् त, भूमध्य सागर, भूमध्य सागरको एसियाको लिस्ट तपाईँलाई याद हुनुपर्छ है साथीहरू, भूमध्य सागर। ल सम्पूर्ण साथीहरू छिटो छिटो भन्नुहोस्, भूमध्य सागर एकदम सजिलो छ, इजी पिजी लिस्ट। ल जी, इजी पिजी लिस्ट, इजीबाट इजिप्ट, पिजीबाट प्यालेस्टाइन गाजा, सजिलो छ नि है साथीहरू। एलबाट लेबनन, आईबाट इजरायल, यसबाट सिरिया जोडिन्छ, टीबाट तुर्की। ल कुन कुन आयो? जोर्डन आयो, जोर्डन त आएन, सिरिया आयो, इराक आएन, लेबनान आयो। 3 र 4 क्लियर हुनुहुन्छ? 3 र 4 सकिन्छ। यो याद गर्नुहोस् है, इजी पिजी लिस्ट भनेर याद गर्नुहोस्। मेडिटेरेनियन सी अथवा भूमध्य सागरको लिस्ट चाहिँ इजी छ भनेर याद गर्नुहोस्, इजी पिजी लिस्ट छ। अगाडि बढौँ। मैले तपाईँलाई यस्तो मजाले सूत्रहरू पनि दिएको छु, लाइक गर्नुहोस् है। सेसन मन परिरहेछ नि साथीहरू है। यस्तै प्रश्न म सबैमा गराउँछु तपाईँलाई, विज्ञान प्रविधिमा यस्तै प्रश्न गराउँछु, दिगो विकासमा यही गराउँछु, आर्थिकमा यही गराउँछु, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा यही गराउँछु, यस्तै विश्वको इतिहासमा यही गराउँछु, नेपालको इतिहासमा यही गराउँछु, संविधानमा त यस तपाईँलाई यही गराउँछु, ताकि तपाईँलाई झुक्किन सक्ने सवालहरू, प्रश्नहरू तपाईँले यहीँ सल्भ गरेर जानुहोस्। बुझ्नुभयो? ल अर्को प्रश्न, 30 डिग्री नर्थ 60 डिग्री साउथ अक्षांशको बिचमा चल्ने हावालाई पश्चिमी हावा भनिन्छ। पश्चिमी भनेको वेस्टर्लिज है, वेस्टर्लिज भनिन्छ भनेर भनेको छ। नेपालको पश्चिमी क्षेत्रमा हिउँदमा वर्षा हुने आर्द्र हावा पश्चिमीहरूका भाग हुन्। के भनेको छ? The most air masses that cause winter rains in western region of Nepal are part of westerlies. मतलब हाम्रो पश्चिममा जुन चाहिँ तपाईँ चाहिँ चिसो महिनामा, जाडो महिनामा हावा चल्छ नि, त्यो चाहिँ वेस्टर्लिजको पार्ट हो भनेर सोधेको छ। कुन चाहिँ ठिक हो भनेर सोधेको छ। ल भन्नुहोस्, ल भन्नुहोस्। प्रश्न एकदमै राम्रो प्रश्न छ यो। ल भन्नुहोस्, ल भन्नुहोस्।
सी भन्नुभएको छ, धेरैजना साथीहरूले सी भन्नुहुन्छ, ए र दुई दुवै ठिक छ भन्नुभएको छ। यही हो, सी फिक्स गरिदिउँ। आँखा चिम्लेर नगर्नु है साथीहरू, जीकेमा यस्तै हो, आँखा चिम्लेर नगर्नु। यहाँ हेर्नुहोस्, पृथ्वी, भूमध्य रेखा, कर्कट रेखा, मकर रेखा, 30 डिग्री नर्थ, यो 30 डिग्री नर्थबाट 60 डिग्री साउथ, यहाँ 60 डिग्री साउथमा बग्ने हो र साथीहरू। वेस्टर्लिज भनेको 30 डिग्री नर्थ यहाँबाट यता बग्ने हो र, यताबाट यता बग्ने हो र? होइन नि। अब नर्थबाट साउथ कहाँ बग्छ? यताबाट कि त यता बग्नु पर्यो, कि त यहाँबाट यहाँ बग्नु पर्यो, कि त 30 डिग्री साउथ, 30 डिग्री 60 डिग्री साउथ लेख्नु पर्यो, कि त 30 डिग्री नर्थ 60 डिग्री नर्थ लेख्नु पर्यो। यो त बिल्कुल गलत छ, तपाईँहरूले आँखा चिम्लिनु भयो नि त। अर्को प्रश्न, तपाईँ चाहिँ हाम्रो जुन चाहिँ पश्चिमी भूभाग छ यो चाहिँ वेस्टर्लिजको कारणले आउँछ, यो बिल्कुल ठिक हो, यो बिल्कुल ठिक हो। तपाईँको चाहिँ कुन चाहिँ मात्र भयो? तपाईँको चाहिँ एक मात्र ठिक, दुई मात्र ठिक। ल 54 क्लियर हुनुहुन्छ? 2 हाम्रो हावा बग्ने भनेको वेस्टर्लिजको कारणले हो साथीहरू। जुन चाहिँ हाम्रो जाडो महिनामा तपाईँको चाहिँ वर्षा हुन्छ नि पश्चिमी भूभागहरूमा, सुदूरपश्चिम र तपाईँको चाहिँ कर्णालीमा, यो तपाईँको चाहिँ यसको कारणले हो है। ल नझुक्किनुहोस् अब, ठिक छ। अर्को प्रश्न, यो भारतको छ, आजकल भारतको प्रश्नहरू धेरै आएको छ, त्यही भएर यो हेर्नु होला। Which of the following have coral reef? फेरि कोरल रिफकै प्रश्न राखिदिएको छु। अन्डमान निकोबारमा कोरल रिफ छ, गल्फ अफ कच्छ, कच्छ भनेको गुजरातको अगाडि, त्यहाँ कोरल रिफ छ। मन्नारको खाडी, मन्नार भनेको कता? मन्नार भनेको श्रीलङ्का है, यहाँ कोरल रिफ छ। सुन्दरबनमा कोरल रिफ छ। Select the correct answer using the code. ल भन्नुहोस्, सुन्दरबन भनेको संसारको सबैभन्दा ठुलो डेल्टा, संसारको सबैभन्दा ठुलो डेल्टा, ठुलो डेल्टा। यसलाई तपाईँ चाहिँ के पनि भन्छ साथीहरू? गङ्गा ब्रह्मपुत्र डेल्टा पनि भनिन्छ, गङ्गा ब्रह्मपुत्र, ब्रह्मपुत्र डेल्टा, डेल्टा। ल के एन्सर लेख्नुभयो तपाईँहरूले? त एन्सरै लेख्नु भएन, अनि तपाईँहरू भन्नुहुन्छ छिटो गरिदिनुहोस् सर। गल्फ अफ कच्छमा छ, अन्डमान निकोबारमा छ है, किनकि यो सबै तपाईँले के छ? तपाईँको चाहिँ भूमध्य रेखा, कर्कट रेखा, मकर रेखा यही बिचमा छ। मन्नारमा छ, यहाँ सुन्दरबनमा चाहिँ छैन है। त 1 2 3 मा ए तपाईँको चाहिँ कहाँ छैन? सुन्दरबनमा छैन है। सुन्दरबन भनेको बङ्गालको खाडी भने जस्तै हो, बङ्गालको खाडीको वरिपरि यहाँ छैन है। ल एमा तपाईँको चाहिँ एमा छैन। अगाडि बढे 56, यो त अघिको प्रश्न हो है, यो दोहोरे छ, यो अघिको प्रश्न हो। ल भन्नुहोस् त 57को प्रश्न, हिरोसिमा र नागासाकी कुन द्वीपमा पर्दछन्? चारवटा द्वीपहरू छन् साथीहरू जापानमा, कुन कुन छ? होन्सु, क्युसु, होकाइदो र तपाईँको चाहिँ सिक्काकु। ल भन्नुहोस्, हिरोसिमा र नागासाकी कुन चाहिँ द्वीपमा पर्छन् भनेर सोधेको छ। ल भन्नुहोस् त। ल भन्नुहोस्, होन्सु, क्युसु, होकाइदो, सिकोकु। हिरोसिमामा बम कहिले खसाइएको साथीहरू? 6 अगस्तमा 1945, 9 अगस्त 1945 हैन। ल नागासाकी कुन चाहिँमा छ साथीहरू? तपाईँको चाहिँ नागासाकी हो क्युसुमा, र तपाईँको चाहिँ हिरोसिमा हो साथीहरू होन्सुमा। कहाँ छ होन्सु? तपाईँको चाहिँ होन्सु कहाँ छ? ल सिकोकु त होइन त, यो त गलत भयो त, यो होन्सु है साथीहरू, होन्सु र क्युसु। किन गलत लेख्नुहुन्छ साथीहरूले? अप्सनै गलत राखिदिनुहुन्छ। ल क्युसु, ल ठिक छ, होन्सु र क्युसु है, यो अप्सनै गलत रहेछ। हजुर हजुर म्याच गरेन। ल हेर्नुहोस्, यो होकाइदो हो, यो होन्सु हो, यहीँ हो साथीहरू बम खसाइदिएको, हिरोसिमाको बम यहाँ हो, यो सिकोकु भयो, यो हो तपाईँको चाहिँ क्युसु, क्युसुको तपाईँको चाहिँ ठाउँ हो तपाईँको चाहिँ नागासाकी, होन्सु र क्युसु है। यो देख्नुभयो होला, होकाइदो, होन्सु, सिकोकु, क्युसु, ठिक छ। ल होन्सु र क्युसु याद गर्नु होला है। ल हुन्छु अनि के हुन्छु। ल धन्यवाद। अर्को प्रश्न 58, छिटो छिटो गरौँ। 58 म भ्याइहाल्छु। Which statement is correct? कुन चाहिँ चाहिँ भनाइ सही छ? समुद्री दूरीलाई नटिकल माइलमा नापिन्छ, माइलमा नापिन्छ। के भन्ने, टाइपिङ छिटो छिटो गर्नुभयो होला, नापिन्छ। एक नटिकल माइल 60-80 फिट बराबर हुन्छ। पृथ्वी एक मिनटमा 60-80 फिट घुम्छ। प्रकाश वर्ष दूरीको एकाइ हो। Sea distance is measured in nautical miles. 1 nautical mile is equal to 60-80 feet, 6080 feet. Earth rotates at 6080 feet per minute र light year is unit of distance. ल कुन चाहिँ गलत छ भनेको छ? सी हो सर भन्नुभएको छ, पुरै कन्फिडेन्सका साथ। ल सी हो भन्नुभएको छ, हो। पृथ्वी एक मिनटमा कति घुम्छ साथीहरू? 30 किलोमिटर पर सेकेन्डको रूपमा घुम्ने हो साथीहरू। यो त बिल्कुलै गलत हो है। नटिकल माइल भनेको त चाहिँ जुन चाहिँ समुद्र छ, समुद्रलाई हामी नटिकल माइलमा नाप्छौँ। अब एक नटिकल माइल भनेको कति आउँछ भन्दाखेरि तपाईँ चाहिँ 1.8 किलोमिटर है, यो ख्याल गर्नु होला। एक नटिकल माइल भनेको 1.85 हो, अझ 1.85 किलोमिटर हो। एक मिल भनेको नि याद गर्नुहोस् है साथीहरू, एक मिल भनेको 1.609 किलोमिटर, यो पनि याद गर्नु होला। अब यो नटिकल माइललाई तपाईँ चाहिँ फिटमा लैजाँदाखेरि तपाईँ चाहिँ 6080 आउँछ है, करिब करिब 6080 आउँछ। क्लियर हुनुहुन्छ? ल अगाडि बढे है। लाइट इयर भनेको प्रकाश वर्ष भनेको दूरीको एकाइ हो हैन। प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई हामी के भन्छौँ? प्रकाश वर्ष भन्छौँ। 58, एक एकड क्षेत्रफलमा करिब कति वर्ग मिटर हुन्छ भनेको छ एक एकडमा? ल भन्नुहोस् त साथीहरू, एक एकडमा ल भन्नुहोस्, म तपाईँलाई यहाँ लेखिदिन्छु। एक हेक्टर भनेको तपाईँ चाहिँ कति हो? 100 इन्टु 100, 10,000 मिटर, 10,000 स्क्वायर मिटर। यो ख्याल गर्नुहोस् है। एक स्क्वायर किलोमिटर भनेको 1000 इन्टु 1000, एक स्क्वायर 1000 इन्टु 1000 इक्वल टु तपाईँको चाहिँ कति भयो? सरी, एक स्क्वायर किलोमिटर, एक हेक्टर भनेको 10,000, एक एकड भनेको वर्ग मिटरमा कति आउँछ? डी 4047 है, 4047 है। यो मैले लास्ट इयरमा गराएको क्वेसन हो है। ल ठिक छ, ल 4047 है, ल 4047 स्क्वायर किलोमिटर, स्क्वायर मिटर है, ठिक छ। एक हेक्टर भनेको 10,000 स्क्वायर मिटर हो, अथवा एक हेक्टर अथवा एक स्क्वायर किलोमिटरलाई एक स्क्वायर किलोमिटर भनेको कति हुन्छ? यो तिनवटा जिरो तिनवटा जिरो हैन। ल 10,000ले यसलाई भाग गरिदिनुहोस् त, 1 2 3 1 2 3 डिभाइड बाई 10,000, 10,000 चुई चुई सुई सुई, ल 100 हेक्टर है। एक स्क्वायर किलोमिटर भनेको 100 हेक्टर है, यो पनि ख्याल गर्नु है। एक स्क्वायर किलोमिटर भनेको 100 हेक्टर, ठिक छ। ल यो पनि ख्याल गर्नुहोस् है। ल which of the following is not correct? तलको दिएको कुन चाहिँ सही छैन भनेको छ। सजिलो प्रश्न छ, अन्तिममा म सजिलो प्रश्न राखेर गएँ। ल कुन चाहिँ सही छैन? भूमध्य रेखा 0 डिग्री अक्षांश, बिल्कुल ठिक। शून्य रेखाले काटेर गएको स्थान ग्रिनविच, शून्य चाहिँ देशान्तर। 180 डिग्री देशान्तर रेखालाई हामी अन्तर्राष्ट्रिय तिथि रेखा भन्छौँ। पृथ्वीको कुल भूभागमा स्थलमण्डल, स्थलमण्डल भनेको थल जमिन 29% पो हो त है, 39 पो लेखेछ। ठिक छ, गर्न सकिन्छ साथीहरू? भयो, यसमा के प्रब्लम छ र? छैन है। ल आज मेरो स्वास्थ्य अलिकति नराम्रो भएको कारणले मैले थोरै मात्र एक्सप्लेन गर्न पाएँ र त्यति इनर्जीका साथ मैले तपाईँहरूलाई चाहिँ प्रस्तुतिकरण दिन सकिनँ। हालाकि मसँग अहिलेसम्म बस्नुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। प्रश्नहरू एकदमै राम्रो राखेको थिएँ र भोलि चाहिँ यो सेसन छैन, आइतबारदेखि यो सिर्फ एपमा हुनेछ। नेपालको भूगोलको अझै केही नभए नि तपाईँको चाहिँ अझै आज 15वटा मात्र गऱ्यौँ, अझै गर्नेछौँ साथीहरू, 25-30वटा अझै प्रश्नहरू नेपालको भूगोलबाट गर्नेछौँ। नदी नालाहरू छ, ताल तलैया छ, तपाईँको चाहिँ गुफाहरू छ है, धेरै कुराहरू गर्नु छ। र कोही साथीहरू मलाई हेर्दै हुनुहुन्छ र अहिलेसम्म तपाईँले चाहिँ यो क्लास लिनु भएको छैन भने 500 रुपियाँ मात्र हो। तपाईँको चाहिँ जिके मात्र लिनुहुन्छ भने 500, आइक्यू मात्र लिनुहुन्छ भने 500 र इङ्ग्लिस मात्र लिनुहुन्छ भने 500, तिनटै लिन्छु भन्नु भने 1500। जिकेका सेसन्सहरू तपाईँको चाहिँ यसको मूल्य बढ्नेछन् साथीहरू है, यसको मूल्य 800 पुऱ्याउने भनेर भनेको छ। किन भन्दाखेरि तपाईँको चाहिँ एक यसको लेक्चर्सहरू धेरै छ, घन्टा धेरै छ, 1 घन्टाको होइन 1.5 घन्टाको सेसन हुनेछ। 6 बजीदेखि 7:30सम्म यो सेसन हुनेछ र तपाईँको चाहिँ यो करिब करिब 20 देखि 22 दिन चल्नेछ है। यदि इक्जाम सरेको खण्डमा पनि हामी तपाईँको चाहिँ 30 गतेसम्म, फागुनको 30 गतेसम्म यसलाई लैजानेछौँ। त्यही भएर सरी माघको 30 गतेसम्म। त्यही भएर सम्पूर्ण साथीहरू यो प्राइस बढ्नेछ र 500 भन्दा बढी प्रश्नहरू यसमा गर्नेछौँ, प्लस करेन्ट अफेयर्स पनि यसमा गर्नेछौँ। त्यसको कारणले यसको मूल्य बढ्न सक्छ, बढाउने हामीले निदो गरेका छौँ। त्योभन्दा अगाडि छिटोभन्दा छिटो तपाईँ चाहिँ रजिस्टर गर्नुहोला र तपाईँ चाहिँ पेमेन्ट गरेर क्लासमा इनरोल हुनुहोला। धेरैजना साथीहरू इनरोल हुनुभएको छ, स्टिल तपाईँहरू चाहिँ इनरोल हुनुभएको छैन भने गर्नुहोला। आइतबारदेखि हाम्रो क्लास लाइभ हुँदैन, हाम्रो सिर्फ एपमा मात्र यो क्लासेसहरू जानेछ। यस्तै लेभलका प्रश्नहरू हामी गर्नेछौँ है। ल, यति भन्दै सम्पूर्ण साथीहरूलाई धन्यवाद। र यदि तपाईँले चाहिँ एडमिसन गर्नुभएको छैन भने यी नम्बरहरू छ र यसमा एडमिसन तपाईँले गर्न सक्नुहुन्छ। आजको सेसनमा यति नै। आइतबार फेरि हामी भेट्नेछौँ। भोलि शुक्रबार र शनिबार एडमिसन गर्नुहोला र आइतबारदेखि हामी एपमै मात्र आउनेछौँ अथवा म एपमा मात्र आउनेछु, प्रश्नहरू एपमा मात्र देखिनेछन्। सम्पूर्ण साथीहरू युट्युबबाट हेर्दै हुनुहुन्छ भने यो क्लासलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। अहिलेसम्म बस्नु भएको छ भने लाइक गरिदिनुहोस् है, मन परेको छ भने लाइक गरिदिनुहोस् र सल्लाह सुझाव छ भने कमेन्टमा लेखिदिनु होला। यति भन्दै आजको सेसनबाट म बिदा माग्छु। एपमा हुने सम्पूर्ण साथीहरूलाई नमस्ते र धेरै धेरै धन्यवाद म माथि विश्वास गर्नुभएकोमा। भोलिसम्म तपाईँलाई नोट आउँछ, आज र भोलि, हिजो र आज पढेको हामी भोलि तपाईँलाई नोट दिनेछु। यति भन्दै तपाईँहरू माझबाट म बिदा हुन्छु। नमस्ते, शुभरात्रि।